कुमार सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
म ठिक छु।
तपाईँ वरिष्ठ अधिवक्ता, मेलमिलाप कर्मी पनि, अदालतमा मुद्दा प्रवेश गर्नुभन्दा अगाडि तपाईहरूले सकेसम्म मेलमिलाप गराउने पनि प्रयास गर्नुहुन्छ र पछिल्लो समय यहाँसँग केही दिन अगाडि नै भेटको प्रस्ताव गरेको थिएँ। तपाईँ देशव्यापी दौडामा हुनुहुन्थ्यो, कहीँ प्रशिक्षण तालिम, कहीँ न्याय क्षेत्रका व्यक्तिहरूसँगको अन्तर्क्रियामा सहभागी हुनुभयो र आज भेट्ने अवसर मिल्यो।
क्रिया छलफल आज
यो बीचमा देशमा ठुला ठुला घटनाहरू घटे। दुर्गा प्रसाई अहिले पनि हिरासतमा छन्, उनका सम्बन्धमा प्रहरीले अनुसन्धान गरिएको छ। कालो धनदेखि लिएर उनको आपराधिक समूहहरूसँगको गठबन्धन, सङ्गठन या सहकारी आबद्धतासम्मका कुराहरू आएका छन्। रवि लामिछानेका सम्बन्धमा पनि सहकारी ठगीदेखि लिएर नागरिकतादेखि लिएर पासपोर्टसम्मका कृत्य कागजातका सम्बन्धमा पनि अनुसन्धान भइरहेको छ। र यसै बीचमा देशका प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा छन् र यसले एक तहको देशमा तरङ्ग पैदा गरेको छ बीआरआईसँग जोडेर। नेपालको राजनीति यति तरल मात्र होइन कि यति अस्तव्यस्त र अराजनैतिक छ भन्ने कुरालाई विवेचना गर्नका लागि केही तथ्यहरू पेश गर्ने गरिन्छ। त्यो भनेको कूटनैतिक विधि र व्यवस्था यहाँ छैन। जोसुकैले जोसुकैसँग आफ्नो मन लाग्ने तरिकाले भेट गर्न सक्छ, त्यो विदेशी जासुस होस् या विदेशी कूटनीतिज्ञ होस्, त्यो राज्यको रेकर्डमा रहँदैन। यो परिपाटीमा हुर्किएको नेपाल राज्य, अस्तव्यस्तताको जगमा जिरहेको नेपाल राज्यको प्रतिनिधि भएर केपी शर्मा ओलीको चीन भ्रमण छ। यसबारेमा हामी प्रवेश गर्नुभन्दा पहिले हामी यो कानुन विधि व्यवस्था नमानेर राज्यका निकायहरूले कसैलाई काखा कसैलाई पाखा गरे र यसकारण अपराधीलाई गरेको दण्डप्रति पनि नागरिकहरूले आक्रोश व्यक्त गर्नुपर्ने अवस्था आयो, किनभने त्यो अपराधीलाई दण्ड गर्नेहरू स्वयं अपराधको आरोपबाट मुक्त छैनन् भन्ने विषय पनि विवेचना गर्ने गरिन्छ। तपाईँ भन्नु न, नेपालको न्यायालयमा प्रवेश गर्ने प्रकृतिका मुद्दाहरू सरकारको प्रभावमा परेर कसरी किनारा लाग्दा रहेछन्?
सरकारकै अन्तर्गतको एउटा सरकारको पूर्ण स्वामित्व भएको संस्था हो विद्युत प्राधिकरण। त्यहाँभित्रका बोर्ड अफ डिरेक्टरदेखि लिएर धेरै कामलाई सरकारले नियुक्त गर्छ। अब त्यो ठाउँमा सरकार र विद्युत प्राधिकरणको बिचमा तपाईँको त्यो तालमेल नमिलेको बाहिर सडकमा उनी भन्छन् व्यापारीसँग पैसा नल्याऊ, सरकारको ऊ भन्छन् व्यापारीसँग पैसा नल्याऊ, प्राधिकरण भन्छ म पैसा नलिई छोड्दिनँ। कता कता सरकार डिफेन्सिभ बाजे जस्तो अवस्था देखियो। यदि व्यापारी अन्यायमा छन् भने त न्यायका लागि जाने त अदालतमा हो नि। न्यायका लागि अन्याय परेका छन् न्यायको लागि अदालतमा जाने हो। तर यो कामका लागि सरकारले कै निकायले जुन काम गरिरहेछ त्यो कामलाई त सरकारले ढाकछोप गर्नु पर्ने, के अरे सरकारले प्रश्रय दिनुपर्ने हो। आफ्नो निकायले गरेको कामसँग बाज्ने गरी जुवारी खेल्ने गरी काम गर्नु हुँदैन। अर्को एउटा बडा गजब मैले के देखेँ भने यो हाम्रो काम गर्ने तरिका के हो। अस्ति पशुपतिको धर्मशालाको केस, पशुपति धर्मशालामा त्यो मारवाडी सेवा समितिले चलाइरहेको धर्मशाला थियो। महानगरले एउटा निर्णय गर्यो, महानगरको प्रहरीले त्यसलाई खाली गराउन गए, अनि गृहमन्त्रीले प्रहरी पठाएर त्यसलाई रोक्न गए। भन्दाखेरि राज्यकै दुईटा निकायको बिचमा टकराउको स्थिति छ। यो स्थिति हुँदाखेरि यसलाई त समन्वय गरेर सडकमा नाटक देखाउने हो र भने एनसिएलमा पनि सरकार कमजोर भए देखियो। भन्दाखेरि जे जे ठाउँमा तपाईँ सरकारले जे काम गर्नुपर्ने हो सबै ठाउँमा सरकार डिफेन्सिभ हुँदै गइसकेपछि अनि लोकप्रियता कसरी बढ्छ? सरकारको लोकप्रियता कसरी बढ्छ? सरकारको लोकप्रियता भन्ने कुरो त जनताको मन जितेर आउने होला नि। भाषण गरेर अरूलाई थर्काको भरमा लोकप्रियता जित्छ र सरकारले? यो हाम्रो एउटा संरचना हेर्नुपर्छ। फौजदारी सरकारवादी फौजदारी मुद्दाको स्वभाव नै के हो भने नेपाल सरकार वादी हुन्छ त्यसमा। भन्दाखेरि नेपाल सरकार वादी हुन्छ भन्नुको मतलब महान्यायाधिवक्ताले महान्यायाधिवक्ता र महान्यायाधिवक्ताको मातहतका निकाय सरकारी वकिलहरूले त्यसमा संलग्न हुन्छन्, प्रहरीले अनुसन्धान गर्छ। त्यो भएर स्वभावैले यी मुद्दाहरू नेपाल सरकार वादी भएको हुनाले नेपाल सरकारको इन्ट्रेस्ट, नेपाल सरकारले ती कुराहरूमा नेपाल सरकारको प्रभाव त पर्ने नै भयो। त्यो हुन त त्यसलाई स्वतन्त्र निकाय मानेर महान्यायाधिवक्ता कार्यालयले अनुसन्धान गर्नलाई स्वतन्त्रता स्वतः छोड्ने, किनभने महान्यायाधिवक्ता कार्यालय भनेको संवैधानिक निकाय पनि हो, संविधानले व्यवस्था गरेको संवैधानिक निकाय पनि हो। त्यो त्यसलाई स्वतन्त्र छोड्नुपर्ने हो। तर त्यसमा चाहिँ नेपाल सरकार वादी हुने भन्ने आधारबाट नेपाल सरकारको प्रभाव त परि नै हाल्छ। हेर्नुहोस्, त्यसमा त यस्तै हो, सरकारी प्रभाव त मुद्दामा कुन चलाउने नचलाउने, प्रहरी उसैले खटाएको मान्छे छ, महानिर्देशक उसैले खटाएको मान्छे छ, पर्छ।
अब तपाईँ भन्नु न सर, तपाईँ न्याय निरूपण विधि व्यवस्था आशंका कसरी गरिन्छ कानुनी हिसाबले भन्ने कुरालाई पनि तपाईँ मान्नुहुन्छ, त्यो विवेचना गर्नुहुन्छ नि। एनसेलको पैसा उठाउँदैनन् केपी ओलीले र त्यही एनसेल यो एक्जाइटा त्यसैको लगानी कम्बोडियामा हुन्छ, अर्को स्मार्ट के अरे एक्जाइटा भन्ने कम्बोडियामा हुन्छ, त्यसमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको चाहिँ एउटा कुरा बाहिर आउँछ अनि आशंकामाथि आशंका जुन थप्ने खालको भएको छ नि, यो चाहिँ अनुसन्धानको यसले एनसेलमा पैसा नतिर्दाखेरि पनि उन्मुक्ति दिने भूमिकामा प्रधानमन्त्री रहेको हुनाले मैले यहाँ प्रश्न उठाएँ, यो अनुसन्धान चाहिँ कसरी हुनुपर्थ्यो होला? यसले अनुसन्धानका लागि माग गर्छ कि गर्दैन, या दुर्गा प्रसाईलाई हिरासतमा राख्नु नै यो अनुसन्धानको अन्तिम परिणाम हो?
नेपालमा धेरै सिस्टमलाई एनसेलले प्रभावित गर्यो। हेर्नुहोस्, तपाईँलाई कति थाहा छ, चोलेन्द्र शमशेर जबरा जुन बेला नेपालको प्रधानमन्त्री हुनुहुन्थ्यो, प्रधान न्यायाधीश हुनुहुन्थ्यो, त्यति बेला एनसेलले कति खरब तिर्नुपर्ने भन्ने एनसेलका उप दाबी थियो राज्यको। अनि एउटा उसले थोरै पैसा तिरे हुन्छ भन्ने कुरो एउटा निकायले, सरकारको एउटा कुनै निकायले थोरै पैसा तिरे हुन्छ भनेको थियो। दाबी अरबको, मैले त्यो ठ्याक्कै अङ्क भन्न सक्दिनँ, मैले भन्न खोजेको दाबी धेरै अङ्कको थियो। अदालतमा गयो, अदालतले हो, अनि राजस्व न्यायाधिकरणले जुन पैसा लगाएको थियो धेरै उसले दाबी गरिरहेको थियो।
राजस्व न्यायाधिकरणले थोर भन्यो दाबी गर्यो
अनि त्यसपछि बिचमा एउटा निकायले होइन यति पैसा तिरे हुन्छ भनेर थोरै पैसा भनेको थियो, कोर्टमा गयो। कोर्टमा गइसकेपछि राजस्व अनुसन्धान विभाग नै हो सायद, त्यो उनीहरू चाहिँ अदालतमा गए।
विभाग।
अदालतले फैसला गर्दाखेरि के गर्यो भन्दाखेरि तपाईँको बिचको पैसा यति पैसा दिए हुन्छ भनेर भन्ने कुरा गर्यो। र त्यसमा के कुरा त्यति बेला चर्चा आएको थियो भन्दाखेरि रसियामा गएर डिल भयो र जुन मार्जिन जति माग दाबी थियो, जति दाबी थियो त्यो दाबीभन्दा धेरै कम अदालतले दिलाउने भन्यो र त्यो बिचको मार्जिनमा चाहिँ चलखेल भयो भन्ने एउटा आशंका त्यति बेला आयो।
चोलेन्द्र प्रधान न्यायाधीश हुँदाखेरि
चोलेन्द्र हुँदाखेरि चोलेन्द्रहरूकै बेन्चबाट होला सायद भयो। अनि त्यति बेला कसरी प्रोजेक्सन गरियो भने यति थोरै पैसा तिराएको थियो फलानाले, फलानाले यति पैसा तिराएको थियो, हामीले त यति पैसा तिराइदियौँ नि त, राज्यलाई यति पैसा नाफा गरायौँ हामीले भन्ने रूपमा प्रोजेक्सन गरियो। तर दाबी कति थियो र कति घटायौँ भन्ने कुरो त्यति बेला भनिएन। दाबी कति थियो र कति कम तिर्नु पर्यो उसले भन्ने कुरो भनिएन।
त्यो चाहिँ पर्दाभित्र राखियो भनौँ।
एक्जेटा मैले भन्नु खोजेको के भन्दाखेरि यी कुराहरू र एक्जेटालाई पैसा लिएर बाहिर जान दिने कुराहरू, एक्जेटालाई सेयर बेच्न पर्ने कुराहरू, सरकारको पोलिसीहरूसँग जोडिएका कुराहरू, यो जति छन् नि, यो सबै कुराहरूमा सबै कुरा हामीले हाम्रो अगाडि मिडियाले सबै कुरा हामीलाई बताएको कुराहरूको आधारमा मैले भनिरहेको। त्यसको आधारमा हामीले के देखिरहेको छौँ भन्दाखेरि यसले ठुलै चलखेल गरेको देखिन्छ, ठुलै छ, ठुलै छ यसमा। अब कति छ भनेको त अनुसन्धानले गर्ने कुरा भयो। अब कतिपय मिडियालाई कति थाहा होला, कति मिडियालाई थाहा होला र कति मिडियामा बाहिर आयो होला। फेरि मिडिया पनि के छ भन्दाखेरि त्यो एनसेलले पालेका मिडियाहरू पनि छन्, उनीहरूले एनसेलको विरुद्ध बोल्दैनन् र जसले भाग पाएन त्यसले मात्रै बोलिदिने हो। फेरि हेर्नुहोस्, त्यो पनि छ। मिडियाको पनि एउटा जो दोष के छ भन्दाखेरि स्वतन्त्र रूपमा राष्ट्रका लागि मिडिया गर्ने भन्ने कुरो थोरै छन्। हेर्नुहोस्, त्यहाँ पनि स्वार्थको कुरो छ। भाग नपाउँदासम्म, भाग पाउँदासम्म ठिक छ, भाग पाएन भने अनि मात्रै उसको विरुद्धमा बोल्न थाल्ने, त्यो बोल्न पनि फेरि थोरै थोरै बोल्ने र अलिकति भाग दियो भने फेरि मुख बुझो लाग्ने, यो कुरो देखेकै छ हामीले, मिडियामा देखेकै छ। हेर्नुहोस्, तपाईँको यो भन्दाखेरि जुन केपी शर्मा ओलीसँग जोडिएको कम्बोडियामा लगानी भएको कुरो, एनसेलसँग जोडिएको कम्पनी र त्यससँग जोडिएको र यहाँ राज्यका विभिन्न कुराहरूले त्यसलाई यहाँ सहुलियत दिएको, पैसा बाहिर लैजान वा यहाँ कम पैसा तिर्न, राजस्व कम तिर्न र नेपाललाई त्यो सहुलियत दिएको अवस्था, यो सबै कुराले गर्दाखेरि कता कता यसको नेक्सस अनुसन्धान गर्दै जाँदाखेरि कतै जोडिन्छ भन्ने हो। अब दुर्गा प्रसाईलाई थाहा छैन त्यो उनलाई कसले भन्यो, के भन्यो, कसरी आयो न्युज, कसरी आयो थाहा छैन। त्यो त आइसकेपछि जनताले त्यसलाई विश्वास गरेर देखियो कि राज्य डराएको देखियो। राज्य भन्दाखेरि राज्य त म भन्दिनँ, सरकारको प्रधानमन्त्री डराएको देखियो। डराएको देखियो कुरो दुईवटा कुराले पुष्टि भयो, एउटा राजनलाई पनि पठाउने, अर्को कुरो काउन्टरमा कार्यक्रम गर्ने, यो देखियो। र त्यसपछि अनि एनसेलको घटना पुरानो भइसकेको घटना र फेरि त्यो ताजा छँदैछ नि, यिनीहरू त ताजा र त्यो यस्तै छ, हरेक वर्ष त्यो जीवितै छ।
एनसेलको घटना पनि पुरानो भइसकेकै थियो। देश जीवितै थियो भनौँ न, एनसेलले पनि झस्कायो। अनि त्यसो भए दुर्गा प्रसाईका यत्रो ठुला कसुरका आशंकाहरू प्रहरीले तथ्यसहित पत्ता लगाइरहेको भन्ने कुरा आइरहेको छ, अनुसन्धानमा छ। रवि लामिछानेका तमाम कसुरका कुराहरू आएका थिए, उनी अनुसन्धानमा छन्। नागरिकहरू त दोषी र आरोपितहरूका सम्बन्धमा सरकारले गरेको अनुसन्धानप्रति त खुसी हुनुपर्ने, त्यो खुसी नभएर आक्रोशित हुनुपर्ने परिस्थिति कसले बनायो र किन बन्यो त?
हो, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। तपाईँ जे कुरा उठाउनु भयो अहिले यो निकै महत्त्वपूर्ण कुरा छ। प्रचण्डको अघिल्लो पटक प्रचण्डको सरकारले पनि भ्रष्टाचारका ठुल्ठुला मुद्दाहरू अगाडि बढाउने र ठुल्ठुला फाइलहरू अगाडि बढाउने कामहरू गर्यो। प्रचण्डको सरकारको पालिमा भएका काम, नारायण काजी श्रेष्ठ गृहमन्त्री थिए, उनले उल्लेख्य काम गरे, राम्रै काम गरे भन्ने कुराहरू आएको थियो। र पनि जनताको विश्वास सरकारप्रति किन कमजोर, त्यति बेला कमजोर देखिएको थियो। र अहिले एमाले पनि केही काम गरिरहेको छ। अब एमाले गरेको कामहरूमा जुन अहिलेको सरकारले भन्नुहोस्, एमाले काङ्ग्रेसको समितिको सरकारले गरेको हुन त एमाले गरेको कि काङ्ग्रेसले गरेको भन्न मिल्दैन, किनभने गृहमन्त्री काङ्ग्रेसको, अब केपी चाहिँ अब तपाईँको प्रधानमन्त्री केपी हुनुभयो। तर र केही कुराहरू यहाँ बाहिर आउँदाखेरि कसरी आइरहेछ त, अहिले कसरी प्रोजेक्सन गरिरहेछ भन्दाखेरि सरकारले प्रतिशोध साध्दैछ। रवि लामिछाने र रवि लामिछानेको पार्टीले यो सबै कुरा के कुरालाई बाहिर ल्याइरहेछन् भने यो प्रतिशोध साध्नलाई गरेको हो यो भनिरहेछ। ठ्याक्कै त्यसै गरी अहिले जुन तपाईँको दुर्गा प्रसाईसँग सम्बन्ध जोडिएको कुरा छ, दुर्गा प्रसाईले सरकारको विरुद्ध निकै ठुलो अभियान चलाए, पहिलेको सरकार प्रचण्डको सरकारको विरुद्ध पनि, यही सरकारको विरुद्ध पनि। र अस्ति मङ्सिर 7 गतेको दिन उनले ठुलै भूकम्प ल्याउने भन्ने एउटा तहल्का मचाउँछु भनेर भन्ने कुरा गरेका थिए। र त्यो मङ्सिर 7 को केही छनकहरू देखिया थियो, मान्छेहरू सलबलाउन थालेका थिए, अलिकति केही होला कि भन्ने भय संशय थियो। हुनसक्छ मङ्सिर 7लाई तह लाउनका लागि, मङ्सिर 7मा केही नहोस् भन्नका लागि सरकार सचेत थियो। र एउटा मैले के देखेँ भन्दाखेरि अब भन्नुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओली, उहाँको पार्टी एमाले संसदको दोस्रो ठुलो दल, नेपालकै दलहरूको, अनि त्यो पार्टीले दुर्गा प्रसाईको पार्टीले, दुर्गा प्रसाईको समूहले भन्नुहोस् न, पार्टी त के पार्टी, दुर्गा प्रसाईको समूहले नेपालमा हामी यसो गर्छौँ, हामी आन्दोलन गर्छौँ भन्ने कुरा गरिरहँदा त्यसैको काउन्टरमा 7 गतेको दिन एमालेको भातृ सङ्गठनदेखि लिएर दुनियाँलाई ल्याएर त्यो नारायण इटीको अगाडि उभ्याएर जे गरियो, त्यसले गर्दाखेरि कता कता भित्र अन्तर्यमा केही छ कि। र केपी शर्मा ओलीले अस्ति गरेको भाषण, जुन 7 गतेको दिन गरेको भाषण छ, त्यो भाषणमा पनि कता कता माओवादीले अलिअलि तर्साउने, रवि लामिछानेको बारेमा पनि अलिअलि दुर्गा प्रसाईको बारेमा पनि उहाँले जुन बोल्नु भएको छ, यसले गर्दाखेरि दुर्गा प्रसाईहरूको पछाडिको शक्ति चाहिँ ठुलै छ कि भन्ने कुरो सरकारलाई लाग्यो होला, त्यो भएर काउन्टर दिन खोज्या हो। र मङ्सिर 7 भन्दा पहिले नै दुर्गा प्रसाईलाई पक्राउ गरेर लिएर गएको छ, त्योभन्दा अगाडि नै लिएर गएको छ।
त्योभन्दा अगाडि पनि
भन्दाखेरि यसमा केही छ जसमा सरकार डराइरहेछ वा सरकारले राम्रोसँग म्यानेज गर्न सकेका छैन। यो सबैको सरकारको हुन त सरकार डराउनु नपर्ने हो, किनभने सरकारले हेर्नुहोस् जासुसीमा यति बढी पैसा खर्च गर्छ। संरचना, जासुसीको संरचना सरकारका थुप्रै आर्मीभित्र जासुसी संरचना छ, प्रहरीभित्र छ, सशस्त्र प्रहरीभित्र छ, र तपाईँको विशेष प्रहरी भन्ने तपाईँको लगायतका भए होइन, राष्ट्रिय अनुसन्धान विभाग, राष्ट्रिय अनुसन्धानकै कार्यालयहरू छन्। भन्दाखेरि यस्ता धेरै अनि राष्ट्रिय सतर्कता केन्द्रले पनि कता कता त्यस मार्फत केही मान्छेहरूले परिचालन गरेर गएको स्थिति छ।
त्यो त अख्तियारको पनि जासुसी संयन्त्र छ।
अख्तियारको पनि आफ्नो जासुसी संयन्त्र छ, उनीहरूलाई विदिन आफ्नो भित्र गर्छन्। त्यो भएर यत्रो जासुसी संयन्त्र चलाइरहेकोले सही सूचना पाउन सक्दैन होला। र मलाई लाग्छ सबै ठाउँमा दुर्गा प्रसाईको ग्रुपमा पनि सरकारका मान्छे त होलान् पक्कै, त्यही जासुसी गर्ने मान्छेहरू त पक्कै होलान्, सबै ठाउँमा छन्, सबै ठाउँमा हुन्छन् उनीहरू। भन्दाखेरि यति बढी तर्सिनुपर्ने, सायद त्यहाँभित्र उनीहरू रहेको मान्छेले ठुलै चिज हुन सक्छ भन्ने उनको जासुसी संयन्त्रले कुनै दिएर त्यसो गरेको हो कि। त्यो भएर सरले जुन सोध्नु भएको थियो, म अलिकति प्रश्नबाट हामी बाहिर आउन थाल्यौँ।
होइन, मैले तपाईँलाई ठ्याक्कै पोइन्टमा ल्याउन चाहेको, मैले ठ्याक्कै
मैले तपाईँले सोधेको कुरामा मैले त्यसैमा आउन, भन्दाखेरि किन दुर्गा प्रसाईसँग तर्सियो भन्दाखेरि दुर्गा प्रसाईले ठ्याक्कै त्योभन्दा अगाडि दुईटा काम गरे। एउटा काम के गरे भने कम्बोडियाको टेलिकम छ जो मलेसियाबाट पनि कन्ट्रोलमा हुँदो रहेछ, त्यसमा नेपालको मान्छेहरूको लगानी छ र केपी ओलीकै लगानी छ भन्ने कुरो उनले बाहिर ल्याए। सत्य के हो थाहा छैन। उनले जुन चेक लगायतका विभिन्न कुराहरूमा सिग्नेचर लगायतका कुरा गरेको छ, त्यो कुरो त अनुसन्धानबाट पत्ता लगाउने कुरा हो। तर उनले एउटा जुन म्यासेज आए त्यसले एउटा भ्रम सिर्जना के गर्यो भन्दाखेरि केपी शर्मा ओलीले पनि यस्तो काम गरेर रहेछ नि त भन्ने कुरा आयो। र फेरि त्यसलाई आयो त्यो कुरालाई पुष्टि गर्ने एउटा आधार के बन्यो भन्दाखेरि त्यो जब समाचार बाहिरियो, समाचार आउँदा बित्तिकै राजन भट्टराई लगायतका, डाक्टर राजन भट्टराई लगायतका एमालेका शीर्ष केही मान्छेहरू, मुख्य नेताहरू कम्बोडिया जानुभयो भन्ने कुरा पनि मिडियामा आयो। आउँदाखेरि गएर अनि त्यो बाख्रा हराउनु, बाघ कराउनु, बाघ कराउनु, बाख्रा हराउनु भने जस्तो हो कि के हो थाहा छैन, तर त्यो कता कता त्यो कडीहरू जोड्ने मान्छेहरूले जोड्दै त्यसो नभएको भए किन राजन भट्टराई लगत्तै किन जान्थे भन्ने कुराहरू उठिरहेछ। तर मैले यसबाट के देखिरहेको छु भन्दाखेरि अब दुर्गा प्रसाईको सम्बन्ध कोसँग कति छ भन्ने कुरो त त्यो हाम्रो जासुसहरूले, हाम्रो नेपाल सरकारको अनुसन्धान गर्ने निकायहरूले, अनुसन्धान गर्ने निकायहरूले बाहिरबाट पत्ता लगाउने हो। अनि त्यहाँभित्र जासुसहरूले धेरै कुरो विभिन्न ठाउँमा सूचना तपाईँको एउटा राज्यलाई सहयोग गर्ने त अरू पनि संयन्त्रहरू हुन्छन्। उसलाई दुर्गा प्रसाईलाई एरेस्ट गर्ने, त्यो एरेस्ट गरिसकेपछि दुर्गा प्रसाईलाई कोले जुन मङ्सिर 7 मा कार्यक्रम गर्छु भनेको थिए, काउन्टर दिने गरी सभा बोलाउने त्यही दिन दुर्गा प्रसाईको जब कि पूर्व घोषित धेरै पहिला सुनिएको कार्यक्रम, हामीले धेरै पहिला मिडियाले चाहिँ यसो गर्दैछन् भन्ने कुरो सुनिएको कार्यक्रम थियो। त्यसैसँग त्यत्रो आफ्नो शक्ति लगाएर उसैसँग काउन्टरमा जुझ्ने कार्यक्रम भन्दाखेरि यी सबै जे भइरहेछन् यो त्यति स्वाभाविक भन्ने कुरो देखिन्न। हेर्नुहोस्, अस्वाभाविक देखिन्छ। सरकारले यसलाई अस्वाभाविक देखाइरहेछ। सरकारको क्रियाकलापहरू जुन देखिरहेछ, विशेष गरी एमालेको क्रियाकलाप या केपी ओलीको क्रियाकलाप जुन देखिरहेछ, त्यो क्रियाकलापबाट संशय या शङ्काको अवस्था चाहिँ विद्यमान छ। किनभने यो सडक भने कसका लागि र किन प्रयोग गरिन्छ भन्ने कुरो पहिला बुझ्नुपर्छ। सडक भने के हो भन्दाखेरि कसैको भोइस छ, सरकारले राज्यको निकायहरूले त्यो भोइसलाई सुन्नुपर्छ, सुनेन त्यो भोइस आफ्नो भोइस पुर्याउने ठाउँमा चाहिँ मान्छेहरू छैनन् र त्यो ठाउँमा भोइस पुर्याउनका लागि सडक प्रयोग गर्ने हो। सडक भने त्यसका लागि हो।
सरकारले प्रयोग गर्छ भने
सरकारका विरुद्ध भन्नुको मतलब राज्यका निकायहरूलाई आफ्नो निकायहरूप्रति कुनै गुनासो छ, निकायहरूले कुनै ठिकसँग काम गर्न सकिरहेको छैन, त्यो निकायलाई खबरदारी गर्नु छ वा त्यो निकायले गलत काम गरिरहेछ, गलत काम गरिरहेको विरुद्ध गलत कामलाई रोक्नका लागि जनमत निर्माण गर्नुपर्नेछ, त्यसका लागि प्रयोग गर्ने हो। सरकारले आफै, त्यो भएर सरकारको भोइस, त्यो सडक भने एउटा भोइस हो जसले सरकारलाई सुनाउने भोइस हो। सरकारले नै आफै आयोजना गरेर कसलाई भोइस सुनाउनु खोज्यो, भोइस कसलाई सुनाउनु खोज्यो, त्यही भने त्यो कुरा त सरकारले नीति मार्फत र अनि सरकारले आफ्नो कार्यक्रम मार्फत, इन्टरभ्यू मार्फत, प्रधानमन्त्रीले सम्बोधन मार्फत कामको परिणाम देखाएर 100 दिन पुग्दाखेरि उहाँले जुन गर्नुभयो होइन, 100 दिन पुग्दाखेरि वा विभिन्न बेला बेलामा आज देशवासीको कुरामा सन्देश जारी गर्छु भन्न पाउनुहुन्छ, कुनै घटनामा उहाँले गर्न सक्नुहुन्छ, ती कुराहरू उहाँले बोल्न पाउनुहुन्छ, मिडियाले महत्त्व दिएर प्रकाशित गर्छ।
रेडियो नेपाल उसको छ, सरकारी मिडियाहरू तमाम उसका छन्,
छ त त्यो त्यत्रो चिज छ भने सडकमा आएको कसका विरुद्ध हो त, के कुरा के उद्देश्यका लागि सरकारमा आएको, सडकमा गएको हो त?
तमाम घटनाहरू पनि सतहमा आए, आरोप र शङ्काको घेरामा पनि देखिन्छन्, गिरिबन्धुमा पनि जोडिएर आलोचना भएकै हो। काङ्ग्रेस र एमाले एक अर्कालाई भनेको कुरालाई दाँजेर तपाईँ त अब कानुनकर्मी होइन, न्यायाधीशले दुइटैको भनाइलाई चाहिँ विवेचना गरेर फैसला गर्ने हो भनेदेखि तिमीहरू दुवै खाने रहेछौ गिरिबन्धु भन्न सक्ने गरिकनको अभिव्यक्ति आएको हो नि त, होइन?
हो हो हो, छ छ।
अब यो विषय छ, भुटानी प्रकरणको विषय छ, आरजु राणालाई मन्त्री बनाइएको छ, दीपक खड्काका सम्बन्धमा पनि प्रश्न उठेको थियो, लगायत प्रश्नधारीहरू यतिमा मात्र सीमित छैन। प्रदेश सरकारमा त तपाईँको त दुनियाँ गुन्डा नायकीहरू अपराध हत्यामा संलग्न भएको भनेर आरोपितहरू समेतलाई मन्त्री बनाउने काम भयो। अनि आरोप लाउनेहरूले त यो भ्रष्टाचारीहरूलाई चोख्याउनको लागि बनेको सरकार जो भनेर आरोप लगाइरहेका थिए, उनकै गतिविधिले फेरि शङ्का थपिरहँदाखेरि अनि नागरिकहरूले यो सरकारलाई कसरी पत्याउने र दुर्गा प्रसाई र रवि लामिछानेका विरुद्ध भएको अनुसन्धान साँच्चै प्रतिशोध साध्नका लागि थियो भनेर आशंका गर्ने ठाउँ त त्यहाँ पनि देखायो।
हो, रवि लामिछाने मात्रै गरेको होइन यो भाष्य। यो भाष्य जुन निर्माण भइरहेछ, सरकारले प्रतिशोधको लागि काम गरिरहेको छ भन्ने कुरा दुर्गा प्रसाईले इन्टरभ्यू दिनु, केपीका विरुद्ध इन्टरभ्यू दिनु र उनी समातिनु, प्रतिशोधको आशंका गर्ने वातावरण यी घटनाहरू देखाइरहेछ। सरकारले गरेका कामहरूले, सरकारमा बसेको मान्छेहरूले जे कामहरू गरिरहेछन् त्यसले त्यो वातावरणहरू बनाइरहेछ। तपाईँले सुरुमा एउटा सोध्नु भएको थियो, सरकारसँग यत्रा संयन्त्र छन्, यत्रा के अरे जासुसी गर्ने या गुप्तचरका यत्रा धेरै संयन्त्र छन् र यत्रो संयन्त्रबाट सरकारले सूचना पाउँदैन? पाउँछ नि त। सरकारले सूचना पाउनका लागि नै गरेको हो नि त। सरकारले सूचना, अनि सरकारले सूचना सबै चिज पाउन सक्ने स्थितिमा अनि दुर्गा प्रसाईले गरेको कुरा ठिक बेठिक के हो, अर्काले गरेको ठिक बेठिक के हो भन्ने कुराहरू अनुसन्धान गर्ने र केपी ओलीको विरुद्ध भन्नुहोस् न कम्बोडियाको बारेमा जुन कुराहरू उठाइयो त्यो बारेमा अनुसन्धान कहाँ भइरहेछ? होला दुर्गा प्रसाईले गलत कुरा गरेका थिए, गलत कुरा गरेका थिए भने अनुसन्धान गरेर, अनुसन्धानबाट पुष्टि गरेर यो रहेछ है, त्यो ठाउँमा कम्बोडिया कम्पनी नेपालीहरूको यसको यसको यी मान्छेको लगानी छ वा छैन भन्ने कुराको आधिकारिक रूपमा त त्यो त जनतामा ल्याउनु पऱ्यो नि त। ल भ्रम सिर्जना गरेर उसले त्यो भ्रमलाई त निवारण गर्नु पऱ्यो नि त। सरकारले अनुसन्धान गरेर स्वतन्त्र अनुसन्धान गरेर त्यसलाई त पुष्टि गरिदिनु पऱ्यो नि त सरकारले। त्यो भएर सरकारले काउन्टरमा कार्यक्रम गर्ने, जुन चाहिँ सडकमा आएर कार्यक्रम गर्ने, जुन सडक सरकारको लागि होइन, जुन कार्यक्रम काउन्टरमा कार्यक्रम गर्ने काम भइरहेछ सरकारबाट, र यो सबै कुराले सरकार भ्रष्टाचारका विरुद्ध लाग्नु पर्थ्यो, भ्रष्टाचारको विरुद्ध लाग्नु पर्थ्यो। सरकारकै मान्छेले भ्रष्टाचार गर्यो भन्ने कुराको आरोप लागिसकेपछि त्यस्ता मान्छे आरोप लाउने मान्छेलाई सरकारले थुन्ने लगायतका कामहरू गरिरहेको र यो सबै अवस्थाले के देखाइरहेछ भन्दाखेरि सरकार कतै सरकारमा बस्ने मान्छेहरू लगायतको कुरोमा कतै प्रश्न चाहिँ छ, यो प्रश्न देखिया छ। र सुरुमै तपाईँलाई भन्नुभएको थियो नागरिकहरू यस्तो यस्तो वितृष्णा किन छ भन्ने जुन कुरा आइरहेछ। सरकारमा बस्दाखेरि प्रदेश सरकार पनि छ, यो केन्द्र सरकार, दुइटै सबै सरकारहरू, राज्यका संयन्त्रहरू, संसद सबै यिनीको छ, किन वितृष्णा छ भन्नुभयो? यही कारणले वितृष्णा छ। वितृष्णा किन छ त भन्दाखेरि सरकारले पारदर्शी रूपमा काम गर्न सकेन। सरकारका विरुद्ध जे कुरा उठ्यो त्यसलाई चाहिँ सरकारले छानबिन गरेर आफ्नो क्लिन चिट लिने, भाषण गरेर अर्कालाई गाली गरेर सफाइ पाइँदैन। सफाइ आफ्नो सफाइ लिने भनेको त प्रमाणबाट अनुसन्धान गरेर गर्ने, आफूमाथि प्रश्न उठेपछि त्यसको राम्रोसँग युक्तियुक्त जवाब दिनुपर्ने, थर्काएर अनि तँलाई थुनिदिन्छु भनेर त्यसरी चाहिँ त्यो 2 दिनसम्म मुख बुझो लाउन सकिन्छ उनीहरूलाई, 2 दिनसम्म चुप लगाउन सकिन्छ मान्छेलाई, सरकारको डर भन्नुहोस् न, कानुनको डर देखाएर त्यो कुरो गर्न सकिन्छ। तर सदाकालका लागि अनि यसले जनतामा इम्प्रेसन दिने काम त गरिरहेको हुन्छ नि त, सरकारले ठिक गरेछ कि छैन कि भन्ने कुराको हेर्नुहोस्, जनताले जज गरिरहेछ के, जज गरिरहेछ। अहिले तपाईँले देख्नुहुन्छ अहिले को यो मान्छेको जुन साइकोलोजी छ, जुन अपार मत पहिलाको एमाले र काङ्ग्रेसले मत पाइरहेको र जनसमर्थन पाइरहेको अवस्था थियो, अहिले सोसियल मिडिया सबै ठाउँ चाहिँ सरकारको विरोधी भइरहेछ। सोसियल मिडिया हेर्नुहुन्छ भने सरकारको नेगेटिभ, सरकारको विरुद्धको आइरहेछन्। भन्दाखेरि यो सोसियल मिडियामा हल्ला फैलाउनेहरू मान्छे गलत हुन् भन्ने कुरा सरकारले एकहोरो भनिरहेछ। होला, गलत होलान् ती मान्छे, तर त्यो भन्ने वातावरण किन आइरहेछ त, किन त्यो कुरो भन्न मान्छेले भनिरहेछन् त भन्दाखेरि सरकारले काम गरेर देखाउन सकेका छैन।
या शङ्का सिर्जना गर्ने गतिविधि गर्यो,
न विकास, यस आशंका सिर्जना गर्नुपर्ने गतिविधि, आफ्नो विरुद्ध बोलेका मान्छेलाई चाहिँ पक्राउ गर्ने, आफूले केही पनि काम गर्न नसक्ने। भन्नुहोस् न, विकासको मामलामा सरकारले के काम गर्न सक्यो? वैदेशिक रोजगारदेखि लिएर आर्थिक अर्थ हेर्नुहोस्, आर्थिक रूपमा सरकार अप्ठ्यारो स्थितिमा छ, वैदेशिक रोजगारबाट रेमिटेन्सले देश चलिरहेको अवस्था छ। सरकारको रेभेन्यू अस्ति अर्थमन्त्रीको कता आएको थियो, रेभेन्यू त्यति उठिरहेको छैन भन्ने कुरो सुनिन्छ, जुन राजस्व उठ्ती हुनुपर्ने त्यो उठिरहेको छैन। व्यापारको अवस्था हेर्नुहुन्छ भने व्यापारीहरू एकदम थाप्लोमा हात लगाएर, टाउकोमा हात लगाएर बसिरहेको स्थिति छन्, व्यापार चौपट छ। सबै चिज सबै ठाउँमा अर्थतन्त्र चलायमान छैन, जम्मैतिर चौपट छ।
अर्थतन्त्र चलायमान छैन।
भने यत्रो चौपट हुँदाखेरि त यसलाई त सम्हाल्नु पर्ने सरकारले हो नि त। सरकार के का लागि? जनतामा निराशा आयो, आशा पैदा गराउने सरकारले हो।
सर, सरकार भनेको देशको अभिभावक हो, देशका तमाम अवयवहरू जो संरचनाहरू छन् त्यो सम्पूर्णको अभिभावक हो। ठ्याक्कै व्यक्ति तोक्नु पर्दाखेरि प्रधानमन्त्री हो। राज्यलाई कुनै पनि तहको घाटा क्षति नपुगोस् भन्नको लागि प्रधानमन्त्री सचेत हुन्छन् र प्रहरीले अनुसन्धान गर्छ, त्यो राज्यद्वारा प्रेरित हुन्छ।
राष्ट्रिय हितसँग प्रेरित हुन्छ या नागरिकको हित रक्षाबाट प्रेरित हुन्छ। सरकारी वकिल कार्यालयले अभियोजन दर्ता गर्छ र अन्ततगत मुद्दा अदालतमा गइसके पछाडि न्याय निरूपण मार्फत त्यो के हो भन्ने कुरा कहिले सरकार हार्छ पनि कहिले जित्छ पनि, त्यो एउटा अभ्यास रहेको देखिन्छ। तर नेपालमा यस्तो पनि देखियो, नेपाल विद्युत प्राधिकरण त राज्यको एउटा अङ्ग, त्यसको अभिभावक देशका प्रधानमन्त्री रहेनन्। तैँले उठाउने त्यो बिल बक्यौता उठाउन पाउँदैनस्, देखा मलाई प्रमाण भनेर जसले तिर्नुपर्ने उसको बचाउमा बोलेको अभिव्यक्ति योसम्म पनि देखियो। एनसेलले बुझाउनु पर्ने कर कानुन बमोजिम सामान्य मान्छेलाई हतकडी लाग्नेसम्मको या व्यवसाय बन्द गर्नुपर्ने सम्मको त्यो कानुन आकर्षित हुने त्यो हरकतमा रहेको एनसेलले कर तिरेन, राष्ट्र बैङ्कदेखि लिएर राज्यका सम्पूर्ण निकायलाई प्रभावमा पारेर विदेश लग्यो, रोइलो भयो देशमा र अन्तर्राष्ट्रिय न्यायाधिकरणसम्मको यात्रा तय गर्नु पर्यो देशले, पहिले उम्किन दिइयो र त्यसमा करोडौँ खर्च त ती वकिलहरू प्रशासनिक खर्चमा राज्यको त्यहाँ खर्च भएको छ नि, केही अरब उठाउनको लागि अझै पनि अरबौँ बाँकी छ, प्रधानमन्त्री उठाइरहेका छैनन् र उनीहरूकै बचाउ गरिरहेका छन्। तपाईँ भन्दै हुनुहुन्छ देशमा अर्थतन्त्र चलायमान छैन, आर्थिक सङ्कट बढ्दो छ, विदेशी विप्रेषणले मात्र देश अहिले चलेको अवस्था, ती मजदुरहरूले दुःख गरेको पसिनाका पैसाले आन्तरिक उत्पादन स्वावलम्बन छैन, देश स्वावलम्बी छैन, आत्मनिर्भर छैन भनिरहँदा यो चाहिँ किन देखियो त?
होइन, तपाईँले भन्नुभएको महत्त्वपूर्ण कुरा छ अहिले, किनभने देशको अर्थतन्त्र स्वाभाविक रूपमा चलायमान छैन भन्ने कुरो हामी त्यसमा इभन तपाईँको अर्थमन्त्रीले पनि त्यो भनिसकेका छन्।
चर्चा भइसक्यो,
अर्थमन्त्रीले पनि अस्ति कहिले मैले भनिरहेको देखेको थिएँ, त्यो हामी अप्ठ्यारो आर्थिक उसमा चाहिँ हामी अप्ठ्यारो स्थितिमा छौँ भनेर भनिरहेछन् उनी। र त्यसका लागि प्लानिङ गर्नुपर्ने लगायतको कुरो सरकारसँग कुनै प्लानिङ छैन। गफ गर्ने बाहेक अरू सरकारसँग कामै भएन। सरकारले काम गरेर जनतामा भरोसा जित्नुपर्छ। जनतामाथि भ्रम फिजाएर जनतामाथि भाषण गरेर पुग्दैन क्या सर। मैले त्यो भएर नारायण हिटीको अगाडिको जुन अस्ति 7 गतेको एमालेको या केपी प्रधानमन्त्रीले जे कुरो बोल्नुभयो, म के भन्छु भन्दाखेरि त्यो बोल्ने होइन, उहाँले त काम गरेर देखाउने हो नि। त्यो भएर अहिलेको हाम्रो डेमोक्रेसीमा हामीले के छ भने भन्नलाई डेमोक्रेसी, तर यो हाम्रो काम गर्ने शैली एउटा कुरो त, अर्को कुरो इन्स्टिट्युसनल मेमोरी हाम्रो छैन। हेर्नुहोस्, अघि तपाईँले रवि लामिछाने कुरा उठाउँदै हुनुहुन्थ्यो। रवि लामिछाने यहाँ जुन दिन आए नेपालमा आएर यहाँ न्युज 24 टेलिभिजनमा एउटा समाचार, एउटा कार्यक्रम चलाउने हैसियतमा उनी आएर गरे बसे र त्यति बेलै अमेरिकाबाट आएको भन्ने कुरा उनले आफ्नो इन्टरभ्यूमा भनेछन्। सरकारको यत्रो यत्रो धेरै तपाईँको सरकारको संयन्त्र छ जसले के अरे गुप्तचरहरूको संस्था, गुप्तचरहरू सरकारका गुप्तचरहरूका संस्था, गुप्तचरहरू धेरै छन्, अरबौँ लगानी छ त्यसमा, राज्यले सबै चिज लगानी गरिरहेछ।
अरबौँ लगानी पनि छ भन्नुहोस् न,
त्यति बेला रवि लामिछाने त विदेशी नागरिक हुन् नि, अमेरिकन नागरिक हुन् नि। यो एकजना अमेरिकन नागरिकले नेपालमा आएर टेलिभिजन जस्तो सरकारी सञ्चार माध्यममा, सार्वजनिक सञ्चार माध्यममा आएर त्यो मान्छेले आएर यहाँ कुराहरू, यहाँ कार्यक्रम चलाइरहेछ। कार्यक्रम चलाइरह मात्र छैन, त्यो कार्यक्रममा त अझ के पनि गर्थे उनले भने सचिवलाई तपाईँको भन्नुहोस् न वैदेशिक रोजगारमा गएका मान्छेहरूको भोइस ल्याएर राम्रो थियो, पपुलर कार्यक्रम थियो। त्यही पपुलारिटीले गर्दाखेरि उनले तपाईँको त्यो आफ्नो जग बनाउन सकेका हो र त्यही पपुलारिटीले गर्दाखेरि विदेशमा बसेका मान्छेहरूले रवि लामिछानेको पार्टीकोलाई भोट दियो भनेर आफ्नो बाबुआमालाई भोट दिन लगाएका थिए विदेशमा बसेका मान्छेहरूले। कार्यक्रम पपुलर बन्यो। तर मैले भन्न खोजेको के भने रवि लामिछानेले गरेको कुरो ठिक गरे भन्नुपर्छ, तर सरकारले के गर्यो त, सरकारले के गर्यो त भन्दाखेरि विदेशी पछि सरकारले के भन्यो भन्दाखेरि यो त विदेशी नागरिक हो, नेपालको नागरिकता ल्याएको छैन, विदेशी नागरिक हो, एक एट ए टाइम उसले नागरिकता प्रयोग गरिरहेछ।
त्यतिसम्म ठिक, उनका भित्री पर्दाभित्रका कुरा
त्यो जब उसले काम सुरु गर्दै थियो त्यति बेला अनुसन्धान गरेर त्यति बेला त्यो कुरा गर्नु पर्थ्यो नि। कति बेला भन्यो त सरकारले, कति बेला भन्यो त भन्दाखेरि जब चुनाव जितेर एमाले र काङ्ग्रेसलाई तल तपाईँको यो के अरे काठमाडौँ जस्तो ठाउँ जसमा एमालेको गढ भएको ठाउँ, चितवन जस्तो ठाउँ जसमा काङ्ग्रेसको गढ भएको ठाउँ, त्यो ठाउँमा अत्यधिक मतले ल्याएर अनि त्यो पार्टीले जितेर आइसकेपछि अनि तपाईँले त्यो बारेमा अनुसन्धान गरेर त्यो कुरा खोल्नुहुन्छ भने त प्रतिशोध भएन। यदि स्वाभाविक थियो भने त तपाईँले त्यो काम पहिला गर्नु पर्थ्यो नि। जुन अहिले भाष्य भइरहेछ प्रतिशोधको लागि गरिरहेछ भन्ने कुरो, प्रतिशोध त कहाँ देखियो भन्दाखेरि तपाईँले यो कुरा त उनी आउँदा बित्तिकै तपाईँका यत्र संयन्त्र छन्, गुप्तचर संयन्त्रहरू छन्, त्यो गुप्तचर संयन्त्रले गरेर अमेरिकन नागरिकले नेपालमा आएर कार्यक्रम चलाइरहेछ, अनि तपाईँले खुला रूपमा चलाउन दिने केही गरेर
सर, प्रधानमन्त्रीको अनुमतिमा नेपाल टेलिभिजन मार्फत पनि उनले कार्यक्रम चलाए, प्रधानमन्त्रीसँग अन्तर्वार्ता लिए उनले नियमित, त्यो पनि केपी शर्मा ओली स्वयंले भौतारी रहेको केटोलाई मैले जागिर खान दिएँ भनेर भने।
ल भन्नुहोस्। अब नेपाल टेलिभिजन ल भन्नुहोस्, हो अब यत्रो सरकारी सञ्चार संयन्त्रमा उनले आएर काम गरे, अनि व्यक्ति के प्राइभेट तपाईँको टेलिभिजन च्यानलमा गएर उनले काम गरे, लोकप्रियता पाए।
यत्रो हुँदासम्म
मैले मात्र भन्न खोजेको यहाँनिर के हो भन्दाखेरि ऊ अमेरिकाबाट आएको भन्ने कुरो सबैलाई थाहा छ। अमेरिकाबाट आइसकेपछि उसको हैसियत के हो भन्ने कुरो त यहाँको जासुसी समितिले बुझ्नु पऱ्यो नि त। मिडियामा काम गरिरहेको मान्छे हो, यहाँ आएर लुसुक्क कुनै गाउँमा बसेर आफ्नो घरमा सुतिरहेको मान्छे होइन। त्यो बारेमा अनुसन्धान गर्नु पर्दैन। तपाईँ खुरुक्क काम गर्न दिने अनि सरकारकै मान्छेलाई इन्टरभ्यू दिने, तपाईँले सबै चिज गर्ने र त्यति बेलासम्म तपाईँ उसलाई अनुसन्धान गर्नुहुन्न या त्यो बारेमा इन्फर्मेसन सरकारलाई थियो कि थिएन भने, थियो भनेदेखि त तत्कालै उसलाई कारवाही गर्नु पऱ्यो नि, तत्काल अनुसन्धान गर्नु कारवाही गर्नु पऱ्यो नि। अनि कारवाही तपाईँ कति बेला थाल्नुहुन्छ भने जब उसले आफ्नो शक्ति देखायो र सरकारका मान्छेको विरुद्धको जनमत उसले प्रमाणित गरेर देखायो, त्यो प्रमाणित गरेर देखाइसकेपछि तपाईँले ल्याएर उसलाई ट्रायलमा ल्याउनुहुन्छ भन्दाखेरि त्यो त प्रतिशोध देखियो नि, त्यो त प्रतिशोध देखियो नि।
सर यहाँले यति भनिरहँदाखेरि रवि लामिछानेका सम्बन्धमा होइन प्रश्न जे उठेको छ, नागरिकताको, पासपोर्टको, विभिन्न कागजातका विभिन्न कुराहरू, सहकारी तमाम विषयवस्तुमा त्यो भएकै थियो, हिजै वर्षौँ अगाडि भएको थियो।
त्यो भएर रवि लामिछाने जो प्रतिशोध भनिरहेछन्
तर पनि त्यसबेला राज्यका निकायहरू जो अरबौँ लगानी गरेर गुप्तचर संयन्त्रहरू छन्, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राज्यका तमाम निकायहरूमा गुप्तचर निकायहरू छन्, तिनीहरूले थाहा नपाउनुको अर्थ भनेको यिनीहरू निकममा रहेछन्, जवाफदेही को हो भनेर प्रधानमन्त्रीले प्रश्न गर्न सक्नु पर्थ्यो र उनीहरूलाई कुन तहको नसिहत या सजाय गर्नुपर्ने त्यहाँ जानु पर्थ्यो होला। र थाहा पाएर पनि त्यसै बेला कारबाही गर्न सक्ने हुत्ती नभएको राज्य रहेछ भने देशको हैसियत के रहेछ त्यहाँ पनि प्रश्न उठ्यो।
हो त्यो भएर
र फेरि पनि यस बेला चाहिँ जब शक्तिमा पुगे पछाडि अनुसन्धान थालियो, यसै पनि विरोधीहरूले या जो अनुसन्धानबाट प्रताडित भए उनीहरूले त आरोप लगाउने नै भए प्रतिशोध हो भनेर। यसको जवाफ दिने त फेरि प्रधानमन्त्री, राज्यका निकायहरूले होला नि, मन्त्रीहरूले, सांसदहरूले।
हो जुन रवि लामिछाने र रवि लामिछानेसँग सम्बन्धित पार्टीहरूले जे कुरा उठाए प्रतिशोध हो भने, अब प्रतिशोध हो कि होइन त्यसलाई म चाहिँ प्रतिशोध हो म भन्दिनँ, तर भाष्य अहिले प्रतिशोध हो भनेर जुन कुरो रवि लामिछाने लगायतको मान्छेले भनिरहेछन्, एउटा कुरो के प्रश्न देखिसकेको छ भने रवि लामिछानेले राम्रो काम गरे होइन भन्ने कुरो त देखिया छ। हेर्नुहोस् के देखियो होइन, रवि लामिछाने गरेको काम राम्रो होइन।
तथापि सरकार विरुद्ध नागरिकहरू आक्रोशित हुनुपर्ने अवस्था,
उनले सहकारीबाट पैसा लिए, मैले पैसा ल्याएको छैन सहकारीबाट भने, गर्दा गर्दा उनको चेक अस्ति अलि उनले नै सिग्नेचर गरेको चेकहरू त्यहाँ त्यो पैसा तिर्नलाई जुन पैसा लिएको थियो त्यो पैसा तिर्नका लागि उनको चेक प्रयोग भएको छ भन्दाखेरि पैसा लिएको कुरो मलाई थाहा छैन, मैले लिएको होइन भनेर भन्छ, अनि तिर्नलाई चेक प्रयोग भएको छ। यी सबै कुरा छन्, यो सबै जुन अनुसन्धान आइरहेछ यसले रवि लामिछानेले जुन सपना जीबी राई लगायतको मान्छेहरू, हेर्नुहोस् मिडियामा जीबी राईहरूको कुनै खास अनुभव होइन जस्तो लाग्छ मलाई। रवि लामिछानेले एउटा मिडियामा एउटा हाइट बनाएर गएको अवस्था हो र उनी सपना बेच्न सफल भए। ल म यस्तो गर्छु नेपालमा, यस्तो मिडियाको यस्तो यो गर्छु भने अब त्यो सपनामा अरू लगानीकर्ताहरू, जीबी लगायतका मान्छे लगानीकर्ताहरूले विश्वास गरे र लगानी
जो गिरोहको आवरणमा धनाढ्य बनेका थिए भनौँ होइन,
धनाढ्य मिडियाहरू मान्छेहरू जससँग पैसा थियो उनीहरूलाई लगानी गरेर, लगानी गर्दाखेरि के गरे भने यसबाट पैसा दाम आउँछ, रवि लामिछानेको माध्यमबाट गर्न सक्छौँ भने रवि लामिछाने त्यो विश्वास दिलाउन सके। त्यो एक किसिमको जुन रविले गरे त्यसबाट रवि मुक्त हुने वा त्यो रविको दोष छैन भन्न मिल्दैन। त्यत्रो सहकारीको पैसालाई त्यो कसरी पैसा आइरहेछ रविलाई सबै थाहा छ र त्यो पैसा मैले चलाएको छ, पैसो फुट्टी पैसा नलिएर आएको मान्छेले एकैचोटि त्यत्रो हाइटमा त्यत्रो ठुलो लगानीको मिडिया चलाएर, त्यसो मिडियाको पनि सञ्चालक बनेर दुनियाँ चलाएर जुन उनले सेयर होल्डर र तपाईँको अझ त्यो कार्यकारी निर्देशक पनि भएका र उनी होइन, त्यसमा कार्यकारी निर्देशक जे होस्, मैले भन्नु खोजेको के भन्दाखेरि त्यत्रो चिज गरिरहेको छ अनि सरकारले त्यति बेला तपाईँ केही बोल्नुहुन्न।
सेयर होल्डर समेत।
त्यति बेला रविले गलत काम गरे हो, रविले ठिक काम गरे म भन्दिनँ, तर सरकारले जे गर्यो, सरकारका यत्रो संयन्त्र हुँदाहुँदै पनि यो कुरा त त्यति बेलै रोक्न सकिन्थ्यो के।
सर त्यो भन्दा गलत त
उनलाई त्यति बेलै सरकारको निकायले गर्न सक्थ्यो। जुन बेला उनी राष्ट्रिय मिडियामा काम गर्दै थिए र त्यो के अरे ग्यालेक्सी टेलिभिजन भन्ने टेलिभिजन खोल्दै थिए, त्यति बेलै सरकारले उनलाई त्यहीँबाट रोक्न सक्थ्यो र सहकारीको धेरै पैसाहरू डुब्नबाट जोगिन्थ्यो पनि। यो मान्छे पासपोर्टको कुराहरू आयो कहिले भन्दाखेरि जब चुनाव जितेर आयो तब पासपोर्टको कुरा चुनाव जितेर आएपछि आयो, नागरिकताको कुरो चुनाव जितेर आएपछि आयो, सहकारको कुरो पनि चुनाव जितेर आइसकेपछि आयो। भन्दाखेरि तपाईँले जे काम पहिला गर्नु पर्थ्यो त्यो काम पहिला नगर्ने, या त तपाईँलाई सूचना थिएन, सूचना थिएन भने तपाईँले भने जस्तो ती निकाय बेकाममा हुन्, त्यसलाई के कारवाही गर्नुभयो, त्यहाँ बसेका मान्छेहरूलाई के काम कारवाही गर्नुभयो। यदि सूचना थियो भने सूचनाको आधारमा प्रयोग किन गर्नु भएन? त्यसलाई तपाईँले सूचनाले के गर्नुभयो भने ट्रम्प कार्डको रूपमा प्रयोग गर्नुभयो।
बार्गेनिङ
जुन दिन अप्ठ्यारो मलाई असहज पर्छ त्यति बेला प्रयोग गर्छु भनेर तपाईँले भन्नुभयो। जति बेला तपाईँलाई असहज पर्छ त्यति बेला प्रयोग गर्ने चिज हो त्यो राज्यको कुरा। त्यो तपाईँले त जति बेला तपाईँको जानकारीमा आयो त्यति बेला तपाईँ एक्सनमा जानुपर्छ। तपाईँ एक्सनमा जानु भएन भन्नुको मतलब तपाईँले त इमान्दारिता सरकारले पनि देखाउनु भएन भन्ने कुरो बुझ्नुपर्छ। मैले यो सरकारको कुरा गरिरहेको छैन, सरकारको कुरा गरिरहेको।
आम सरकार, त्यो सरकार भनेको रवि लामिछाने सरकार पनि, राजेन्द्र लिङ्गदेन, प्रचण्ड, शेरबहादुर, केपी ओली तमाम भनौँ न,
जो सरकार पहिलेको हो, जुन त्यति बेलादेखिका सरकारहरू छन्, त्यति बेलादेखिका सरकारहरू छन्, उनी सबैलाई यो सूचना आउनुपर्छ भन्ने कुरो त्यो। र अर्को कुरो एउटा कुरो के देखियो भन्दाखेरि हेर्नुहोस्, हाम्रो सरकारसँग, हाम्रो मान्छेहरूसँग हाम्रो सिस्टम कस्तो बन्यो भन्दाखेरि हामी कहाँ इन्स्टिट्युसनल मेमोरी भन्ने कुरो
संस्थागत अभिलेखीकरण छैन।
छैन, संस्थागत अभिलेखन छैन। जस्तै उदाहरणको लागि कुनै इन्डियाको एकजना मान्छे आयो नेपालमा प्रधानमन्त्रीसँग भेट्न, गुप्त रूपमा भेट्न आयो भने प्रधानमन्त्रीसँग के के कुरा गर्यो उसले भन्ने कुराको रेकर्ड हुनुपर्छ। प्रधानमन्त्रीसँग, राज्यसँग त्यो रेकर्ड हुनुपर्छ। त्यो मात्र होइन, जो जो मान्छेले प्रधानमन्त्रीसँग भेटे, विदेशीहरूले, जो जो विदेशीहरूले प्रधानमन्त्रीसँग भेटे, के विषयमा भेटे, प्रधानमन्त्रीले के भन्नुभयो, उसले के भन्यो, यो रेकर्ड हुनुपर्छ। यो रेकर्ड भयो भने न तपाईँले अनि राज्य संयन्त्रमा तपाईँले सरकारलाई त्यो सिफ्ट गर्न पाउनुहुन्छ। उसले भेट्न आएको त प्रधानमन्त्रीलाई हो नि। प्रधानमन्त्री भनेको संस्था हो, केपी ओली होइन। प्रधानमन्त्री भनेको संस्था हो। केपी ओलीसँग कुनै मान्छेले भेट्न आउँछ, उदाहरणको लागि अहिले प्रधानमन्त्री उहाँ भएको भएर भन्छु, प्रधानमन्त्री केपी ओलीसँग कुनै मान्छे भेट्न आउँछ र उहाँ के कुरा गर्छ भने त्यो संस्थागत रेकर्डमा आउनुपर्छ। यो यति गते यो मान्छेले यसरी भेट्यो र यी यी कुरा भए, उसले यो कुरा भन्यो, यो कुरा भयो भन्ने कुरो त्यो लिखित वा रेकर्डेड रूपमा कतै राख्नुपर्छ। र त्यो तपाईँले कार्यकालभरि प्रधानमन्त्री कार्यकाल सकिएपछि अनि अर्को प्रधानमन्त्रीको पालिमा फेरि त्यो प्रधानमन्त्री कुर्सीसँग भेट्न आउने हो नि त। त्यो कुरा गर्न आउँदाखेरि पहिला के भनेको थियो, पहिला के कुरो भएको थियो, अहिले के कुरो भयो, त्यो कुरो त त्यो संस्थाले थाहा पाउनुपर्छ। व्यक्तिगत रूपमा भेट्ने कुरा छुट्टै छ,
त्यसमा त्यसो गर्नुको अर्थ त सर राष्ट्र विरुद्धको जासुसी या द्रोहको रूपमा पनि हेर्न सकियो होला नि त।
हो, त्यो राख्नुपर्छ। किन तपाईँलाई मैले कुरा गरौँ, माओ सेतुङ किन चिन आज त्यत्रो छ भन्दाखेरि माओ सेतुङ र इन्डिया के अरे मैले सुनेको एकजना साथीले त्यो चिनको बारेमा सबै चिज उहाँले मलाई बताउँदै हुनुहुन्थ्यो। एकजना साथी चिनमा, चिनको पोलिटिक्स, त्यहाँको परराष्ट्र कुराहरू सबै कुरो थाहा हुने साथीले मलाई भन्दै हुनुहुन्थ्यो कि माओ सेतुङले जो राजा महेन्द्रसँग कतिपटक, इन्दिरा गान्धीसँग लगायतको जो जो मान्छेसँग जतिपटक भेटे, भेट्दाखेरि के कुरा भयो, के के कुरा उनले भने, के कुरा उनले भने, दुवैजना के के कुरा भने सबै रेकर्डमा राख्थे अरे। अहिले पनि त्यहाँ रेकर्डमा राख्ने चलन छ। त्यो भए इन्स्टिट्युसनल मेमोरी हुने भयो, जसको पालामा पनि त्यो इन्स्टिट्युसनल मेमोरीको आधारमा पहिला आएको बेलामा के के कुरा भएको थियो यो मान्छेसँग भन्ने कुरा हेर्न पाइने भयो नि त। के कुरा भएको थियो, के के इस्युमा आएको थियो हेर्न पाइने भयो। अनि पछिल्लो सरकार जसको पालीमा ऊ आएको छ अनि पहिलो कुरा हेरेर पछिल्लो मान्छेले ब्याकअप गर्न पाउँथ्यो। तर हाम्रोमा स्थिति के भयो भन्दाखेरि यहाँ इन्स्टिट्युसनल मेमोरी राख्ने चलन छैन। कसले के आयो जे मन लाग्यो त्यही भनेर गएको छ र सबै कुराको अनुसन्धान गर्ने चलन छैन। हामीले त्यो मान्छेलाई जबसम्म चासो राख्दैनौँ, एकजना खुकुरी लिएर हिँडिरहेछ, नाङ्गो नाङ्गो खुकुरी लिएर सडकमा हिँडिरहेछ, सरकारको मान्छे देखिरहेछ, पुलिस देखिरहेछ, त्यो खुकुरीले हिँड्दै समाउनु त्यसलाई कति बेला मान्छे काट्छ र समाउँछु भनेर भन्ने हो र भने। मैले यहाँ पुलिसको देख्छु के सर, पुलिसको के देख्छु भन्दाखेरि तपाईँ यो बाटोबाट जानुहुन्छ, यहाँ एउटा ट्राफिक पुलिस चाहिँ यो बाटो जानुहुन्न भन्ने चाहिँ यतातिर तपाईँको जानुहुन्न भन्ने कुरो कतै तपाईँले यता पर वरपर कता एउटा चिन्ह राख्नु भएको छ, यता जानु पाइन्न भनेर राख्नु भएको छ, अनि यता जानुपर्ने। अब तपाईँको अगाडि कुनै चिन्ह देखेन, कोही मान्छे यता गयो, यता गइसकेपछि ठ्याक्कै यतातिर जाँदा बित्तिकै एउटा पुलिस बसिरहेछ। त्यो पुलिसले के गर्छ भन्दाखेरि यता होइन, तपाईँ उताबाट जानुहोस्, यो बाटो आउनुहुन्न भन्नुपर्छ नि। उता जाँदा बित्तिकै गाडी रोकेर गएर पैसा तिर भन्छ पुलिस। के हो जनतालाई सेवा गरे हो। यो ताल के छ भन्दाखेरि सबैको मान्छेलाई अप्ठ्यारोमा पार्ने, अप्ठ्यारोमा पारेर अनि त्यसपछि गर्ने। यो पुलिसको पनि त्यस्तै काम देखियो, सरकारले त्यही सिकायो भन्नुहोस्। ट्राफिक प्रहरी भनेको राजस्व सङ्कलन गर्ने निकाय हो, ट्राफिक व्यवस्थापन गर्ने निकाय हो नि। अनि तपाईँले अहिले ट्राफिकको अवस्था के देख्नुहुन्छ भन्दाखेरि राजस्व सङ्कलन गर्ने रूपमा देखिया छ र त्यसमा कमिसन पाउने गरेर दिएको छ तपाईँले प्रहरीलाई। भन्दाखेरि हामीले व्यथिति धेरै गऱ्यौँ।
सहकारी प्रकरणमा हिजो नै अनुसन्धान गर्न सकिन्थ्यो र अनुसन्धान गरेको भएदेखि आफ्ना मान्छे पनि तानिन्थे भनेर उनीहरू अनुसन्धान गर्ने तहमा पुगेनन्, जो सत्ताको हालिमुहालीमा थिए या नेतृत्वमा थिए।
यस
अहिले परिबन्धमा परिसके पछाडि रवि लामिछाने आइसके पछाडि अनुसन्धान गर्ने बाध्यता सुरु भएको छ। तथापि यसको राडार सानो बनाइँदैछ र यसलाई कुनै पनि तरिकाले व्यवस्थापन गरिन्छ र डिसमिस पारिन्छ भन्ने सम्मको आशंका छ। अब यो तपाईँले अहिले पछिल्लो समय यो कूटनीतिक विषयको चर्चा गर्नुभयो नि, संस्थागत रेकर्डमा राखिँदैन, प्रधानमन्त्रीको यो हरकत देखियो भनिरहँदाखेरि त्यही हरकतमा सांसदहरू छन्, त्यही हरकतमा मन्त्रीहरू छन्, त्यही हरकतमा भुरे टाकुरे दलका नेताहरू छन् र त्यसका कार्यकर्ता समेत जो विदेशी चाकरी गरेर केही लाभ आर्जन गर्ने परिपाटीमा अभ्यस्त छन्, उनीहरूको त्यो बानी परिसकेको छ। अब प्रश्न उठाउने कसले? यहाँ त प्रश्न उठाउने त यहाँ त सार्वभौम सत्ता सम्पन्न जो संसद भनिन्थ्यो त्यहाँ प्रश्न उठाउने कोही रहेनन्, दलमा कोही रहेनन्, नागरिक समाज समेत बिकेको छ।
होइन,
यहाँ कूटनीतिक मर्यादाको भेटघाटका आचरणहरू राज्यले खोइ बनाएको छ। मैले कोसँग भेट्न पाउने पत्रकारले कोसँग नपाउने, तपाईँ वकिलले एउटा विदेशी जासुससँग नियमित भेट्न पाउने कि नपाउने, त राज्यलाई जानकारी गराउनु पर्ने कि नपर्ने, सांसदले मन्त्रीले, यो त राज्यसँग खै त कानुनै छैन सर।
तपाईँले अनुमति दिएर इमिग्रेसनबाट तपाईँले अनुमति दिएर आउने जुन मान्छे हो नि, इमिग्रेसन तपाईँले अनुमति दिएर आएको हो नि त विदेशी, तपाईँले अनुमति नदिएर आएको होइन। ल इन्डियनहरूको कुरा गर्नुहुन्छ भने तल्लो बाटोबाट इमिग्रेसनलाई जानकारी नदिएर आएको होलान् केही, त्यसलाई तपाईँ निगरानी गर्न सक्नुहुन्न। तर इमिग्रेसनबाट निगरानी इमिग्रेसनबाट आएको कुन पर्पसको लागि आएको छ भन्ने कुरो पहिले उसले बताउनुपर्छ, के पर्पसको लागि आएको छ नेपालभित्र भन्ने कुरो सबै कुरो। अनि त्यो मान्छेले कसलाई कसलाई भेट्दैछ अनि राज्यले कान ठाडो पार्नु पर्दैन। यहाँनिर प्रश्न के हो भन्दाखेरि सांसदले कुरा गर्यो त्यो पनि गम्भीर कुरा हो, पार्टीका भोटे टाकुरे नेताहरूले कुरा गरे त्यो पनि गम्भीर कुरा होला, तर ग्राभिटी कसुरको कुरा गर्नु छ भने त्यसको कसुरको मात्रा बढ्ने कहाँ हो त भन्दाखेरि जब तपाईँ पदमा बसेर काम गर्नुहुन्छ र सार्वजनिक जिम्मेवारीको पदमा बस्नुहुन्छ, सार्वजनिक जिम्मेवारीको पदमा बसिसकेपछि तपाईँले यी कुराहरू चाहिँ त्यस्ता विदेशीहरूसँग भेट्ने, त्यस्ता जासुसहरूसँग भेट्ने कामहरू गर्नुहुन्न। गर्यो भने पनि जानकारीमा गर्नुपर्छ, परराष्ट्र मन्त्रालय जानकारी गराएर गर्नुपर्ने भन्ने कुरा एकातिर छ। अर्को कुरो के कुरा गर्नुभयो भन्ने कुरोको संस्थागत रेकर्ड राख्नुपर्छ। तपाईँले के कुरा गर्नुभयो भन्ने कुरो मैले यहाँ नयाँ कुरा भनिरहेको छु तपाईँलाई जस्तो लाग्छ। के कुरा गर्यो उसले, के कुरा तपाईँले गर्नुभयो भन्ने कुराको रेकर्ड हरेक सरकारी संस्थाहरूले राख्नुपर्छ। यसलाई इन्स्टिट्युसनल रेकर्ड भन्छन्। यो इन्स्टिट्युसनल रेकर्ड भयो भनेदेखि यसले चाहिँ यो पछि आउने मान्छेहरूलाई, त्यो कुर्सीमा पछि आउने मान्छेलाई सहज हुन्छ र त्यसले स्वाधीनता, राष्ट्रको स्वाधीनतालाई पनि बलियो बनाउँछ। हामी स्वाधीन छौँ भन्ने कुरा बलियो बनाउँछ।
अब हामी सर
नभए तपाईँ रेकर्ड राख्नु भएन भने तपाईँसँग आउने एक कुरा गर्ने, अर्कोसँग आउने एक कुरा गर्ने, राष्ट्र स्वाधीन हुँदैन सर। यसले राष्ट्रिय स्वाधीनतालाई पनि असर गरिरहेको स्थिति छ।
दुनियाँका देशहरूले सयौँ वर्ष अगाडिदेखि अभ्यासमा ल्याइसकेको कुरा अहिले हामी हुनुपर्छ भनेर माग गरिरहेका छौँ। यसले पनि हाम्रो अभिगतलाई केही हदसम्म पुष्ट्याएकै छ।
हो, यो सबै कुराले गर्दाखेरि जे भाष्य मैले अघि भनिरहेको छु, तपाईँले दुर्गा प्रसाईलाई र रवि लामिछानेलाई प्रतिशोधको लागि गरिरहेछ भन्ने जुन भाष्य स्थापित गर्न खोजिरहेछन् दुर्गा प्रसाई र रवि लामिछानेले, त्यो भाष्यलाई सरकारले होइन भनिरहेछ। जनताले जे भाष्य स्थापित भइरहेछ त्यसैलाई पत्याएको जस्तो देखिएको छ।
पत्याउनलाई यी कुराहरूले सहयोग गर्यो।
यी कुराले सहयोग गरिरहेको छ। तर फेरि रवि लामिछाने मान्छे ठिक हुन् मैले भनिरहेको छैन।
जनताको नालायक, के अरे
मसँग पर्सनल कुरा गर्नुहुन्छ भने रवि लामिछाने गलत गरे हो, उनले सजाय पाउनुपर्छ होइन।
सरकारको असक्षमता, नालायकीपन या त्यसमा रहेका व्यक्तिहरूमाथिको आशंकाको कारणले गर्दाखेरि रवि लामिछाने र दुर्गा प्रसाईका सम्बन्धमा भएको अनुसन्धानलाई जनताले पनि प्रतिशोध हो भनेर पत्याउने माहौल चाहिँ स्वयं सत्ताधारीहरूले गरिदिए, बनाइदिए।
सरकारले हो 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 मलाई व्यक्तिगत भन्नुहुन्छ भने प्रतिशोध हो कि होइन भन्नुहुन्छ भने म प्रतिशोध होइन, यो त सामान्य कुरा हो, यो त हुनुपर्छ, सरकारले गर्नुपर्ने काम हो।
रवि लामिछाने होस् वा दुर्गा प्रसाई होस्, जसले गलत गर्छ उसको विरुद्ध सरकारले गर्नुपर्छ, प्रतिशोध होइन, काम गर्नुपर्छ। अपराध गर्ने मान्छेको विरुद्ध सरकार लाग्नुपर्छ, प्रतिशोध होइन म भन्छु। तर प्रतिशोध हो भनेर जुन भाष्य स्थापित गरिरहेछ र जनताले त्यो प्रतिशोध हो भन्ने मानेमा विश्वास गरिरहेछ, यसले गर्दाखेरि सरकार डिफेन्सिभ हुनुपर्ने यो कुराहरू सबै देखिया छ। र यसमा चाहिँ अब म के आग्रह गर्छु भन्दाखेरि अब हुन त अख्तियारले पनि यसमा अनुसन्धान गर्दै होला, गर्नुपर्ने हो।
अख्तियारका कुरा त सर तपाईँको लाउडा विमान भाडा प्रकरणमा प्रधानमन्त्रीलाई चिठी काटेको होइन सर?
हो हो
नेपाली काङ्ग्रेसका सभापति गिरिजा प्रसादलाई त्यो चिठी अब उनलाई के पिण्डमा मोलेर पठाउने त होइन होला अनुसन्धानका लागि, के हो सर?
हो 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 हो
यस्ता कुराहरू त उही कोरा चर्चामा मात्रै आउने गरेको पाइन्छ नि।
हो हो। त्यो भएर यस्ता अनुसन्धान जुन कुराहरू आइरहेछ यसमा प्रभाव कतै कसैले प्रभावित गरिरहेको छ, अनुसन्धान गर्न दिइरहेको छैन, कतै रोकिरहेछ, त्यहाँ जाने मान्छेहरू त्रसित छन्। त्रास दुईटा कुरा हुनसक्छ, या त आश हुनसक्छ होइन, मैले यो पाउला त्यो पाउला भन्ने आशाबाट उनीहरू चुप लागिरहेछन्, या राज्यका यी निकाय अख्तियार लगायतका जो अनुसन्धान गर्नुपर्ने निकायहरू हुन् नि, हिजो मैले अघि हामीले कुरा गऱ्यौँ राज्यका यो गुप्तचर संस्थाहरू जसले सूचना पाएर पनि सूचना लिन सकेनन्, निकम्मा भए भने पनि, वा सूचना पाएका थिए भनेर पनि सरकारले त्यसमा एक्सन लिएन भन्ने यो जे जति अवस्थाहरू छ।
राज्यका निकायहरू लगायतका अङ्गहरू भनौँ न,
र यो नगर्नुको पछाडिको दुईवटा फ्याक्टर हुनसक्छ। एउटा फ्याक्टर के हुनसक्छ भन्दाखेरि या त उनीहरूलाई त्रास छ, यो कुरो बाहिर ल्याएँ भने, मैले कुरो बाहिर ल्याएँ भने म सुरक्षित हुन्न भन्ने कुराको त्रास छ, वा आश छ। आश के छ भन्दाखेरि मैले यो कुरो लुकाएँ भने म यति यति चिज पाउन सक्छु, यो चिज मलाई फाइदा हुनसक्छ भने एक्सपोज गरेँ भने मलाई यो त्रास, लुकाएँ भने यो मलाई बेनिफिट हुनसक्छ, पद होला, पैसा होला, कुनै केही चिजको बेनिफिट होला। त्यो भएर यो व्यापार जुन चाहिँ सूचना लुकाउने र सूचना तपाईँको सम्प्रेषण गर्ने जुन व्यापार छ नि, यो व्यापार सबैले यो धन्दा यो सबैले गरिरहेछ, सबै निकायले गरिरहेछ।
यो धन्दाको व्यापार भन्नु सर यसलाई।
अझ तपाईँले हामी अघि तपाईँको गिरिजाप्रसाद कोइरालाको पालिको घटना अख्तियारले कुरा गर्दै हुनुहुन्छ, त्यहाँ पनि त्यही हो। अख्तियार थाहा नभएको कुरा छ र अख्तियारका जासुसहरूले के नबनाए होला र त्यो जासुसहरूले पनि सूचनाको व्यापार भन्नुहोस् न, मिडियाले यो बिग हाउसहरू जुन बिग मिडियाका हाउस छन् यो सूचनाको व्यापार गर्ने हुन्। कतिपयले सूचना लुकाएर पैसा कमाउँछन्, कसैले सूचना देखाएर पैसा कमाउँछन्। ल कस्तो तपाईँको राइभल, तपाईँको प्रतिस्पर्धी विरुद्ध मैले सूचना प्रकाशित गरेँ भने तपाईँसँग पैसा लिन्छु, उसका विरुद्ध भयङ्कर न्युज छ है मेरो, त्यो न्युज बाहिर आयो भने त उसलाई उसको त साक्षी दिन्छ भन्छु, तपाईँसँग पैसा लिन्छु, पैसा लिन्छ। अनि तपाईँसँगै त्यसलाई विरुद्ध यस्तो सूचना छ, म के गरौँ, प्रकाश लुकाएर, सूचना लुकाएर र देखाएर दुवै अवस्थामा पैसा कमाउने छ।
दुवै गरेर
यो अनुसन्धानमा पनि त्यही छ, मिडियामा पनि त्यही छ, मिडियाको विकासमा पनि त्यही छ। भन्दाखेरि यो स्थितिले गर्दाखेरि राज्यले जनताको विश्वास जुन जित्नुपर्ने हो, राज्यले इमान्दारीपूर्वक विश्वास जित्न सकेको स्थिति छैन। नभन्नुहोस् न, काङ्ग्रेस र एमाले भन्नेको त यिनीहरू त सबैभन्दा ठुलो प्रतिस्पर्धी यिनीहरू हुन्। अब अमेरिकाको सिस्टममा जानुभयो, ब्रिटिस सिस्टममा जानुभयो, दुई पार्टी सिस्टम लाग्नुपर्छ नेपालमा भन्ने कुरा गर्दाखेरि दुई पार्टी भने त यी दुईवटा पार्टी त हो नि, होइन?
अझ भुटानको भनौँ न दुई पार्टी सिस्टम,
भुटानकै भन्नुहोस्, दुईवटा पार्टीबाट जाने हो नि। अनि दुइटै पार्टीको पनि सरकार चल्छ, गठबन्धनमा जानुपर्ने स्थिति हुन्छ। एउटा कमजोर भयो भने म सत्तामा जान्छु भन्ने दाउमा रहनुपर्ने पार्टीहरू दुईवटा किन
एउटाको कमजोरीलाई चाहिँ जनतामाझ पुर्याएर देशको सेवा गर्छु भन्ने।
एउटाले गलत गर्यो, राम्रो काम गर्न सकेन, जनतालाई खुसी दिने काम गर्न सकेन भने त्यसको बेनिफिट लिएर अर्को पार्टीमा जानुपर्ने, अर्को सरकारमा जाने गर्नुपर्ने पार्टीहरू त्यही त हो नि। तपाईँको प्रतिपक्षी दल भने के हो त? वेटिङ गभर्नमेन्ट हो नि त हो। म यो सरकार कमजोर भयो भने म सरकारमा जान्छु भनेर वेट गरेको सरकार हो भने त्यस्तो अवस्थामा दुईवटा पार्टी मिलेर, ठुला पार्टी मिलेर सरकार बनाउनु भन्नुको मतलब त तपाईँको स्थिति के देखियो भन्दाखेरि यिनीहरूको विरुद्ध यिनीहरूले के नोटिस गरिसकेका छ भने हाम्रो विरुद्ध ठुलो जनमत छ र यो जनमत भइसकेपछि यो जनमतलाई परास्त गर्नका लागि हामी दुईटा नमिले हुँदैन भन्ने कुराको सन्देश दिएर अहिले र अहिले पार्टी सरकार त्यसरी बनाइरहेछन्। र अहिले कता कता कुरो पनि के आइरहेछ भने अबको चुनावमा हामी सँगै जानुपर्छ भन्ने कुरो पनि आइरहेछ। त्यो सम्भावना पनि म देख्छु, किनभने जनतामा विश्वास छैन। यी यावत जुन हामीले अघि विश्लेषण गर्यौँ यी कारणहरूले जनता विश्वास छैन। जनतामा सरकारको विरुद्ध जुन भाष्य निर्माण गरिन्छ त्यसलाई जनताले पत्याउँछ। किन पत्याउँछ भन्दा सरकारले विश्वास जित्न सकेन।
सरकार राम्रो काम गरेर विश्वास जित्न सकेन र राम्रो काम गर्छ भन्ने आशा पनि देखिएन, कतैबाट पनि त्यो आशा देखिएको छैन। अब त्यसले गर्दाखेरि यस्ता यो कुराले गर्दाखेरि सरकार कमजोर हुने। अब हामी
सर यसरी हो भने त तपाईँले यसरी स्पष्ट रूपमा आफ्ना धारणाहरू राखिरहँदाखेरि भोलि भावी देशकै सर्वोच्चकै न्यायाधीश या लगायतका पदहरूमा तपाईँले पाउन सक्ने जो सुविधा नियुक्तिको अवसरबाट तपाईँले वञ्चित हुनुपर्ने चुनौतीका बावजुद पनि यो स्पष्ट रूपमा धारणा राखिदिनु भएको छ, त्यसप्रति
त्यसमा ढुक्क हुनुहोस्। म 67 वर्षको भएँ, 65 वर्ष पुगेको मान्छे सर्वोच्च अदालतको न्यायाधीश लेखेर कतै पनि जान पाइँदैन, संविधान नियुक्ति सुयुक्ति कतै पनि जान पाइँदैन, छोड्नुहोस्।
ए सिधै तपाईँको।
मेरो कतै पनि केही छैन। म त्यो भएर पहिला पनि बोल्थेँ, म अहिले पनि बोल्छु। मलाई कतैबाट के पाउला भन्ने होइन, पाउला भन्ने आशमा भए त पहिला नबोल्नु पर्थ्यो। म पहिला पनि बोलिरहेको मान्छे हो, अहिले पनि बोलिरहेको मान्छे हो।
अब सर फेरि पनि बोलिदिनुहोस् न प्रष्ट रूपमा, म छोटो समय मात्र लिन्छु, यहाँको कति हतार छ।
ठिक छ, भन्नुहोस् न, केही छैन।
लीला बल्लभ अधिकारी, नेकपा एमालेका नेता, कानुन मन्त्री, वकालतकर्मी, जो 38 क्विन्टल सुन तस्करी प्रकरणको समग्र एउटा फाइल प्रकरण थियो शर्मा शाक्य प्रकरणमा पनि अभियुक्तहरूको तर्फबाट वकालत गरेका व्यक्ति, उनी मानव तस्करी प्रकरणमा जोडिए र जापानबाट डिपोर्ट भए, देशको अन्तर्राष्ट्रिय बेइज्जत गराए। नेपाल फर्कँदै गर्दाखेरि नाइके भनिएका ती मन्त्री लीला बल्लभलाई प्रहरीले पक्राउ गरेन। उनको चाहिँ ठगीबाट प्रताडित भएका भनिएका व्यक्तिहरूलाई पक्राउ गर्यो र लगातारको दबाव पछाडि ती मन्त्री पनि पक्राउ परे। र एक तहमा केपी शर्मा ओलीले त्यसैलाई देखाएर सुशासनको यो नयाँ आयाम सुरु भयो, मलाई भ्रष्टहरूको सरकार भनेर आरोप लगाउनेहरूले हेर भनेर पनि जवाफ दिएका थिए। तर केही दिन बित्न नपाउँदै उनका सम्बन्धमा थप अनुसन्धान गर्नु नपर्ने भनेर सरकारी वकिल कार्यालयले मुद्दा एक तहको डिसमिस बनायो भनौँ न, अदालत जान दिएन। यो शक्तिको दुरुपयोग हो या कानुनी अभ्यासको चाहिँ सही नमुना साँच्चै यही थियो? तपाईँ कसरी विवेचना गर्नुहुन्छ?
यो एउटा कुरा के भने नि, तपाईँले जे अहिले भन्दै हुनुहुन्छ यो प्रसङ्गमा, मलाई यसको अन्तर्य थाहा छैन, भित्र के भइरह्यो मलाई थाहा छैन। म पर्सनली जुन लीला वल्लभ अधिकारी त्यो मुद्दाको कुरा गर्नुभयो तपाईँले, उहाँको वकालत लगायतको, उहाँ इमान्दार वकिल हो, मलाई त्यो कुरो थाहा छ। नेता भइसकेपछि अब नेतामा कति इमान्दार रहनुभयो त्यो कुरो मलाई थाहा छैन, उहाँ कति इमान्दार रहनुभयो। तर मलाई के लाग्छ मलाई भित्र भने, एउटा प्रदेशको कानुन मन्त्री भइसकेका मान्छेले जापान जानका लागि मात्रै त्यत्रो फ्रड गर्छ भन्ने कुरो मलाई लाग्दैन।
जापान लग्नको लागि केही व्यक्तिलाई
लग्नका लागि मात्र होइन नि त, लग्नका लागि पनि उसले त्यत्रो फ्रड गर्छ भन्ने मलाई लाग्दैन। जापान लग्नका लागि थाहा हुन्छ नि सर, ऊ कानुनमा पढेको मान्छे हो, कानुनको मान्छे हो, कानुनमा सबै चिज गरेको मान्छे हो, कसरी मान्छेलाई मुद्दा लाग्छ, कसरी गलत काम हुन्छ भन्ने कुरो उसलाई राम्रोसँग थाहा छ भने त्यो जानेको मान्छे, नजानेको मान्छे पो गर्छ त। जानेको मान्छेले पनि कुनै बेला त थाहा हुन्छ नि त, कुनै बेलामा त त्यो एक्सपोज हुन्छ नि भन्ने कुरो थाहा पाइ थाहा पाइ त्यो गर्ला भन्ने मलाई लाग्दैन। मैले उनलाई जुन वकिलको रूपमा चिन्दथेँ, नेताको रूपमा म उनलाई त्यति चिन्दिनँ। त्यो भएर राज्यले अनुसन्धान गर्यो, गर्दाखेरि अब किन उनलाई छोड्यो, पछिल्लो दिनहरूमा छोड्यो, किन अनुसन्धान गर्यो, के गर्यो, म त्यसकोमा डिटेलमा मैले भित्र प्रवेश गरेको छैन।
डिटेलमा नजाउँ न, उनी नाइके यदि उनी नाइके हो भनेदेखि अरू उनका सहयोगीहरूलाई चाहिँ किन हिरासतमा राखियो त?
मुख्य कुरा के हो भने उनी नाइके हुन् भन्ने प्रमाणित त्यही भने अनुसन्धानबाट जे प्रहरीले अनुसन्धान गर्यो, जे
नाइकेलाई छोडिसके पछाडि उनलाई छोड्नु पर्थ्यो नि। प्रहरी असन्तुष्ट छ सर, प्रहरीले त विद्रोह गर्ने सम्मका ठ्याक्कै शब्द त त्यसरी बोल्न सकेका छैन। औपचारिक अनौपचारिक रूपमा प्रहरी यो विषयमा अत्यन्तै प्रताडित छ। यो तहको हरकत राज्य यत्रो हामीले अनुसन्धान गर्छौँ, प्रमाण जुटाउँछौँ, पर्याप्त छ भन्छौँ, सरकारी वकिल कार्यालय प्रधानमन्त्रीको टेलिफोनमा हलो भनेर मुद्दा डिसमिस बनाउँछ भन्ने सम्मको कुरा आएको छ सर, अनौपचारिक
खैर यो कुरा त भोलि बाहिर आउला होइन, जुन तपाईँले भन्नुभयो त्यो त बाहिर आइरहेछ, तपाईँ हाम्रो यो नागरिकको वृत्तमा बाहिर आएको छ भनौँ, मिडियाको वृत्तमा बाहिर आएको कुरो मात्र हो।
आइरहेकै छ।
अब प्रहरीले त्यो कुरा बाहिर ल्याउन सक्ने कुरा छैन, हुनै दिन कुनै दिन चाहिँ त्यो कुरो बाहिर आयो। मैले एउटा कुरो तपाईँ प्रश्न के हुनुहोस् भने, मैले यहाँनिर के अघि पनि हामीले त्यो कम्बोडियाको कुरा गरिरहेको थियौँ। केपी ओली साँच्चैभन्दा दोषी हुन्, कम्बोडियामा दोषी हुन् कि होइनन् भन्ने कुरो ल ठिक छ, अहिले त ढाकछोप होला, दुनियाँ होला, तपाईँले दुनियाँलाई प्रभावित गर्नु होला, दुनियाँलाई प्रभावित गरेर मुद्दा चलन नदिने स्थिति बनाउनु होला, सब चिज छ।
तर सधैँ त्यस्तो स्थिति हुन्न नि, कुनै दिन त त्यो फाइल फेरि रिओपन हुनसक्छ। एकचोटि क्लोज भइसकेको फाइल सधैँभरि बन्द हुन्छ भन्ने होइन।
अब सर
यदि यसमा यो जो तपाईँले प्रश्न उठाइराख्नु भएको छ, यसमा पनि यदि त्यसो हो भने के सदाको लागि क्लोज हुन्छ त? होइन, सदाको लागि क्लोज हुँदैन फाइल। यो फाइल कुनै बेलामा यो मुद्दा त बसिरहेको छ, फेरि हाम्रो सरकारी मुद्दा सम्बन्धी ऐनमा एउटा राम्रो विशेषता के छ भन्दाखेरि कुनै मुद्दा चलाइसकेपछि गएर पछि कुनै प्रमाण फेला पर्यो र त्यस्तो भयो भनेदेखि त्यसमा पूरक अभियोग लिएर जान पाइने, फेरि अनुसन्धान गर्न पाइने हाम्रो सरकारी मुद्दा सम्बन्धी ऐनले त्यसलाई ओपन गरेको छ कि त्यहाँ फौजदारी
पछि प्रमाणले आवश्यक देख्यो भनेदेखि फेरि उनलाई अनुसन्धानमा तान्न सक्ने, यो त बार्गेनिङका लागि जस्तो हो।
तान्न सकिने भए हुनाले मैले भन्दा के भनेर यहाँनिर के भन्दा भन्दाखेरि मैले अघि कम्बोडियाको घटनासँग पनि जोड्दै म भनिरहेको छु, जतिसुकै पावरफुल मान्छे किन नहोस्, जतिसुकै तपाईँको शक्तिलाई परिचालन गरेर आफूले उन्मुक्ति लिएको किन नहोस्, भोलि उसले गलत गरेको रहेछ भन्ने कुरो भोलिका दिनमा प्रमाणित भयो भने भोलि पनि त्यस्तो मान्छे तानिन्छ, तानिनुपर्छ। मैले तानिन्छ मात्रै भनिरहेको छैन।
भोलि प्रमाणित हुने प्रमाणहरू, भोलि अनुसन्धानका लागि आवश्यक पर्ने प्रमाणहरू आज नै रहेछ र आज मुद्दा नचलाइएको रहेछ भने नि, अनि चल्दै गर्दाखेरि आदेश दिने प्रधानमन्त्री, सरकारी वकिल माथि चाहिँ के सजाय हुनुपर्छ कि पर्दैन?
त्यही भएर हामीले धेरै कुरो हो भने भोलि चल्न सक्छ, भोलि पनि चल्न, भोलि पनि चल्न सक्छ, भोलि पनि हो, त्यहाँ पनि कारबाही हुन्छ, त्यहाँ पनि कारबाही हुन्छ। त्यही त हो नि, अख्तियार दुरुपयोगले के गर्ने हो? तपाईँले देखिराख्नु भएको छ, तपाईँलाई थाहा छ, अख्तियार दुरुपयोगले बालवाला सरकारको विरुद्ध कारबाही चलाउँदैन हो, थाहा छ नि, सक्दैन।
सक्दैन।
तर पूर्व भइसकेपछि चलाउँछ कि चलाउँदैन? अकुत सम्पत्तिमा चलाउँछ, विभिन्नमा चलाएको छ, चलाउँछ, मन्त्रीलाई चलाएको छ, देखिया छ। त्यो भएर कुनै पनि मान्छे सर, अपराध गर्ने कुनै पनि मान्छे अपराधबाट मुक्त हुनु हुँदैन, त्यो दण्डहीनता हो। मुक्त भयो भने दण्डहीनताको हुन्छ, त्यसले चाहिँ खराब चिजले प्रश्रय पाउँछ। त्यो भएर मैले के कुरो विश्वास गर्छु भन्दाखेरि जसले सुकै गरेको होस्, प्रधानमन्त्रीले गरेको होस् वा जो सुकैले कुनै काम गलत गरेका किन नहुन्, यदि उनीहरूको गलत काम गरेका थिए तर उनीहरूमाथि विभिन्न कारणले प्रभावित गरेर अनुसन्धानलाई प्रभावित गरेर उनीमाथि मुद्दा चलेन भन्नुको मतलब कहिले पनि चल्न सक्दैन भन्ने होइन। कुनै दिन त आउँछ जुन बेला यो राम्रो काम गर्ने
उनीहरू कमजोर भएको हुनु पर्यो नि, कमजोर भएको हुनु पर्यो।
कमजोर बन्ने त कमजोर हुन्छ सर, किन
अब म तपाईँ सर सुन्नु न, यो कमजोर मानिलिउँ, यिनीहरू कमजोर भइसके पछाडि मुद्दा चलाउने यदि हो भनेदेखि त्यसो हुनको लागि त तपाईँको शक्तिशाली को हुनु पर्यो? जो यत्रो अपराधीहरूसँग साँठगाँठ भएको भनेर आरोप लागेका दुर्गा प्रसाई नेपाललाई इन्डियामा लगेर विलय गर्नुपर्छ भन्ने वकालत गर्ने दुर्गा प्रसाईहरू शक्तिशाली हुनु पर्यो। दोहोरो नागरिकता प्रयोगमा ल्याउने रवि लामिछाने, सहकारी ठगी प्रकरणमा जोडिएका रवि लामिछाने, यिनीहरू शक्तिशाली हुनु पर्यो।
दुर्गा प्रसाई
अब म भन्दैछु, एउटा दुर्जनलाई कानुन अनुसार दण्ड गर्नको लागि अर्को दुर्जनलाई शक्तिमा ल्याउनु पर्ने परिस्थिति, त्यो बाध्यतामा जनता रहे नि।
यिनीहरू सरकार हुनै पर्दैन। तपाईँले होइन सर, होइन, त्यो होइन। किनभने तपाईँले अब त्यही हेर्नुहोस् न, अब धेरै लामो जानु पर्यो, रवि लामिछानेको केसमा जानुहोस्, नागरिकता प्रकरण, त्यसपछि गएर तपाईँको त्यो उनको त्यो पासपोर्ट प्रकरण अनुसन्धान त गर्यो नि त प्रहरीले, त्यति बेला गरे होइन र गरे हो नि। उनी गृहमन्त्री छँदाखेरि, उनी गृहमन्त्री हुनुभन्दा अगाडि अलिकति बाहिर आयो अनि उनीमाथि मुद्दा पर्यो, सर्वोच्च अदालतले उनको नागरिकता चाहिँ तिम्रो गलत हो भनेर भन्यो, अनि नागरिकताको पुनर्प्राप्तिको काम उनले सुरु गरे, उनको सांसद पद पनि गयो, उनी फेरि चुनावमा जानु पर्यो होइन, उनी फेरि चुनावमा जानु पर्यो, उनी चुनावमा गए होइन, उनी चुनावमा गए। चुनावमा गइसकेपछि गएर उनको विरुद्धको प्रमाणहरू नष्ट गरेर उनले आफ्नो सकेसम्मको सबै प्रयत्न गरे, आफ्नो गर्ने जे जति गरे। खै त हेर्नुहोस् न, सत्य सत्ताबाट बाहिर गएको भोलिपल्ट उनीमाथि अहिले उनी जेलमा छन्। त्यो भएर यसलाई धेरै त्यो दुर्गा प्रसाई यो वितण्ड मचाउनेहरू खराब मान्छेको विरुद्ध खराब मान्छे शक्तिमा आउनुपर्छ भन्ने होइन, आउन सक्छ। हेर्नु होला, तपाईँ हेर्दै जानु होला, राम्रै मान्छेले पनि भोलि शक्ति, भोलि राम्रो मान्छे सत्तामा आउँछ।
होइन, खराबै जस्तो हो। केपी ओलीका
विश्वास के गर्नु पऱ्यो भने 84 टाढा छैन नि सर, ठिक छ, 84 भएन भने अर्को 5 वर्ष, तर कुनै न कुनै दिन मेरो आशा, तपाईँ हामीले भरोसा गर्ने, नागरिकले भरोसा गर्ने के हो? तपाईँ हामी जस्ता नागरिकले भन्नुहोस् न, जो अलिकति इमान्दार छौँ हामीले आशा गर्ने के हो भन्दाखेरि कुनै न कुनै दिन राम्रो सरकार आउँछ, कुनै न कुनै दिन चाहिँ यो देशको बागडोर असल मान्छेको हातमा जान्छ र असल मान्छेको हातमा सत्ता गइसकेपछि उनीहरूले पहिले जहिलेसुकै गरेका किन नहुन्, गिरिजाप्रसाद कोइरालाले गलत गर्नुभएको थियो भने, गर्नुभएको थियो र त्यसबाट आर्थिक लाभ गर्नुभएको थियो भने उहाँको सम्पत्तिलाई लिलाम गरेर भए पनि राज्यले लिनुपर्छ।
सजाय पो गर्न मिलेन गिरिजाप्रसाद कोइराला गइसकेपछि। तर भ्रष्टाचार भएको छ र पैसाको भ्रष्टाचार भएको छ भने उहाँको सम्पत्ति त होला नि, उहाँको सक्सेसर होला नि, उहाँका जुन तपाईँको अपुताली खाने मान्छेहरू, उहाँका पछाडिको सम्पत्ति खाने मान्छे त होला नि, तिनीबाट भए पनि आर्थिक राज्यलाई त्यो असुल गर्नुपर्छ। त्यो भएर तपाईँ हामीले आशा गर्ने एउटा कुरा के हो भन्दाखेरि कुनै न कुनै दिन राम्रो चिज आउँछ, कुनै न कुनै दिन इमान्दार मान्छेहरूको हातमा सरकार आउँछ र कुनै न कुनै दिन गलत मान्छेहरूले दण्डित हुनुपर्छ। अहिले मुक्त भए भन्दैमा सदाका लागि मुक्त हुने होइन। अहिले मुक्त भइसकेपछि कुनै न कुनै दिन त्यस्ता मान्छेहरू मरेर जालान्, तर मरेर गइसकेपछि पनि उनका विरुद्ध, उनका सन्तान, उनीहरूको सन्तानको विरुद्ध आर्थिक दायित्व त्यहाँबाट परिपूर्ण गर्न सक्छ सरकारले, राज्यले त्यति बेला गर्न सक्छ। त्यही भएर सरकार हामी कामना के गरौँ भन्दाखेरि यही 84मा राम्रा मान्छेहरू आउन् चुनावमा, राम्रा मान्छे आएर राम्रा मान्छेहरूले सरकार बनाउन सकुन् र राम्रा मान्छेहरूले सरकार बनाएर यो व्यथिति गर्ने मान्छेहरूका विरुद्ध एउटा जिहाद छेड्न सकुन्, त्यसका विरुद्ध एउटा उनीहरूलाई कारवाही गर्न सक्ने सामर्थ्य राख्ने सरकार आओस्, हामी कामना त्यो गरौँ सर।
मैले यहाँको निचोड लिएर अन्तर्वार्ताको अन्त्य गर्न चाहेँ। अहिले सरकारमा रहेकाहरू जो शक्तिमा रहेका छन् र उनीहरूका सम्बन्धमा अनुसन्धान भएन भनिरहँदाखेरि यिनीहरू शक्तिमा रहन्जेल कहिले पनि अनुसन्धान नहुने लगभग नेपालको परिपाटी जो देखिएको छ यो निश्चित भयो। र अहिले सडकमा भएकाहरू, प्रतिपक्षमा रहेकाहरूका सम्बन्धमा जे जति अनुसन्धान भइरहेको छ, भोलि यिनीहरू सत्तामा पुगे भनेदेखि यो अनुसन्धान फेरि पनि रोकिनेछ, यो चाहिँ निश्चित भयो। र कुनै कसुरदारका सम्बन्धमा अनुसन्धान गर्छ कुनै सरकारले भनेदेखि त्यो सरकार पनि कुनै न कुनै आरोपमा चाहिँ मुछिएकै हुन्छ, होइन? यसर्थ नागरिकहरूले ढुक्कले मैले चाहिँ फलानु राम्रो पार्टीलाई भोट हालेँ, मिसन 84को चर्चा आइरहेको छ या हिजो लगातार भएका चुनावहरू छन् नि, यी सबै नेपाली जनताले चाहिँ ढुक्कले यसैलाई भोट हाल्दा चाहिँ गर्वका साथ राम्रोलाई हाले भन्ने भन्दा पनि तुलना गरौँ, यसले 100वटा अपराध गर्यो, यसले 99वटा छ, एउटा भए पनि कम छ भनेर भोट हाल्नुपर्ने परिबन्ध चाहिँ छ।
नहोस्। अब हामीले कामना के गरौँ भन्दाखेरि अहिलेसम्म त्यो भयो, अहिलेसम्म हामीले के गर्यौँ भने चोर र डाँका उभिया छ, डाँकाभन्दा त चोर सजिलो, डाँकाले त त्रास पैदा गरेको थियो, चोर त लुकी लुकी मात्र लगाएको त हो नि भन्ने आधारबाट चोरलाई छान्यौँ हामीले अहिलेसम्म। त्यो भएर मैले भन्न खोजेको के भन्दाखेरि अब हामी के भन्छौँ भने कुनै दिन साधु आउँछ। अब हेर्नुहोस्, अब हामीले आशा गरौँ नयाँ उम्रिन सक्छ सर, नयाँ उम्रिन सक्छ।
नयाँ उम्रिन्छ सर, अब च्याउ जस्तै उम्रिन्छ कि कुनै बिउ चाहिन्छ कि च्याउ जस्तै माटोबाट आफै उब्जिन्छ?
च्याउ बिउ त छरिसक्यो, बिउ त छरिसकेको छ। बिउ के हो त भन्दाखेरि जनताको मनमा भएको विद्रोह, जनताले सरकारले विश्वास नगर्नु, यी मूलधारका पार्टीलाई जनताले विश्वास नगर्नु र जनताले के नयाँ खोज्नु। जनता प्रताडित छ, त्यो प्रताडनाका विरुद्ध जनताले मुक्तिको सास फेर्न खोजिरहेछ, अक्सिजन खोजिरहेछ जनताले। त्यो अक्सिजनको खेती हुँदैछ, भइसकेको छ। र त्यो म के विश्वास गर्छु भन्दाखेरि केही राम्रा मान्छे आउँछन् सर, मैले सुनिरहेको छु, न्युज सुनिरहेको छु, केही राम्रा मान्छेहरूले पक्कै आउँछन्, विश्वास
आउँछन्। यहाँ त नेपाली समाज यस्तोसम्म छ कि तपाईँको हिजो पञ्चायतमा पनि राजनीतिको तर मारेको, शासन व्यवस्थामा रहेको, बहुदल आइसके पछाडि पनि फेरि राप्रपा भनेर आएको, गणतन्त्रमा पनि फेरि राजतन्त्र भन्दै राजनीतिमा आएकोले पनि हामी नयाँ दल भनेर वकालत गर्दै गर्दाखेरि पत्याउने नेपाली जनता होइन। हिजो इन्डिया विरुद्ध सुरुङ युद्धको शङ्खनाद गर्दै जनयुद्ध थालनी गरेको र इन्डियन विस्तारवादको चाहिँ अतिक्रमणबाट देशलाई मुक्त गराउँछु भनेर नारा दिएको माओवादीलाई पत्याएर भोट हालेका नेपाली जनता होइन। र तपाईँको देशलाई चाहिँ यो उदारीकरणको सिद्धान्त अन्तर्गत अगाडि बढाउँदै विकासको लहर ल्याउँछु भनेर वकालत गर्ने नेपाली काङ्ग्रेस 7 सालदेखिको राजनीतिमा नेपाली जनतालाई धोका दिँदै आएको छ। रासपाको हरकत पनि यो हामीले जो देख्यौँ तर पनि नेपाली जनताले पत्याइरहेका छन्। एमालेको बदनामी कुरा गरी साध्य छैन, सडकमा छरपष्ट भइसकेको छ, तर पनि यो जनताले यिनै मध्येलाई पत्याइरहेका छन् र विकल्प पनि त अर्को छैन।
हो। यिनीमध्येलाई हो, मैले यहाँनिर भन्दा तपाईँले जे नाम लिनुभयो, अहिले दुई चारवटा नाम लिनुभयो, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुभयो तपाईँले।
मधेसवादीको त चर्चै
राष्ट्रिय स्वतन्त्र पार्टी कुन मूलधारबाट आएको हो? त्यही विश्वासबाट आएको होइन, जनताको विश्वासलाई टेकेर आएको पार्टी होइन। एकैचोटि आएर हेर्नुहोस् संसदमा कतिवटा स्ट्रेन्थ लिएर आयो, जनताको विश्वासमा टेकेर आएको हो नि। रासोपाका सबै नेता रवि लामिछानेले गलत गरे, तर रवि लामिछानेले जुन सपना देखाए नि, त्यो सपना मरेको छैन।
रवि लामिछानेले त्यो सपनाको नेतृत्व गर्न सकेनन्, उनी गर्न सक्ने स्थितिमा छैनन्, उनको बेइमानी देखियो। तर त्यो सपनालाई कसैले त फेरि त्यो बोकेर हिँड्न सक्छ, त्यो सपनालाई।
सक्दैन नि।
त्यो बालेन शाह तपाईँले भन्नुभयो, जुन अघि भन्नुभयो यो फलानालाई फलानालाई भोट हाले, फलानालाई नेपाली जनताले भोट हाले भन्नुभयो, अनि तपाईँले भन्नुहोस् न त बालेनलाई भोट हाले किन भन्नुहुन्न तपाईँ?
रवि लामिछानेले
जनताको त्यो विश्वासलाई त्यसलाई कसरी तपाईँ भन्नुहुन्न? ए काठमाडौँ जनता हेर्नुहोस्, त्यो अस्ति आज जुन वडा अध्यक्षको चुनाव भएको थियो, काठमाडौँ जनता फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना मान्छेले वडा अध्यक्ष जित्यो, महिलाले जित्यो, किन?
महिलालाई
के त्यो भरोसा मरिसकेको छ त? छैन,
तर धोका त दिइरहेको छ नि नेतृत्वले।
गरिछ नि त।
खोइ त राजीनामा, यत्रो मुद्दा चलिरहेको छ सर, हिरासतमा छन् रासोपाका सभापति, राजीनामा दिएका छैनन् पदबाट।
मैले सुन म भन्दैछु, सभापतिलाई हटाउनु
काङ्ग्रेस र एमालेको जुन अराजकता थियो, आरोपमा मुछिएकाहरू पनि मुद्दा चलिरहँदाखेरि पनि राजीनामा नदिने प्रवृत्ति थियो, उनले त त्योभन्दा पनि ठुलो हरकत देखाए।
उनले पनि ठुलो अर्को, मैले रवि लामिछानेको बचाउ गरिरहेको छैन। म के भन्छु भने रवि लामिछाने भन्ने मान्छे गलत हुन्। म तपाईँलाई अघिदेखि के भन्दैछु भने रवि लामिछाने,
रासोपाका नेताहरूले इन्डियालाई खुसी बनाउनको लागि हदैसम्मको हामी त्याग गर्न सक्छौँ, इन्डियाको लिडरसिपलाई भन्नेसम्मको अभिव्यक्ति दिएको कुरा त मुकुल ढकाल स्वयं रवि लामिछानेको मेमोरी जो थिए उनले भनेको कुरा पनि आयो।
मुकुल ढकाल, फेरि मुकुल ढकालको कुरो छुट्टै हो। मुकुल ढकालले त्यहाँबाट विद्रोह गरेर आए, विद्रोह गरेर आइसकेपछि हामीले के देखिरहेको छौँ भने तपाईँहरूमा सँगै थियौँ, तपाईँहरूमा छुट्यौँ, अनि हाम्रो एउटा परिपाटी के छ भने मैले तपाईँलाई देखे जति खराब प्रमाणित गर्न खोज्ने, तपाईँले मलाई भेटे जति खराब प्रमाणित गर्न खोज्ने, यो स्वभाव हो हाम्रो। मैले मात्र के भनिरहेको छु भने रवि लामिछानेले जुन पार्टी स्थापना गरे, रवि लामिछाने मान्छे गलत रहेछन्। उनले त्यो दुनियाँभरि आर्थिक रूपमा उनी यति धेरै बदनाम भइसकेका रहेछन्, उनले यति धेरै जनतामाथि घात गरेका रहेछन्, कुरो देखेर आएन, तर उनले के सपना देखाएका थिए सर, त्यो सपनालाई विश्वास गरेर रासोपा जन्मिएको हो। मूलधारको राजनीतिक पार्टीहरूको विरुद्ध र त्यो विरुद्ध जन्म गरेर जन्मिएको। बालेन शाह भन्ने मान्छे जसरी उदाए, हेर्नुहोस् त, थाहा थियो त मूलधारका राजनीतिक पार्टीले बालेन शाहलाई भोट दिन्छन् भने कसैले मान्न सक्थ्यो? र काठमाडौँ मेयर जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँको मेयरमा बालेन शाहले जिते भन्दाखेरि यो के हो? यसले के सिम्बल देखाइरहेछ? यस्तै तपाईँ स्वतन्त्र भन्नुहोस्, गोपाल हमाल जो धनगढी महानगरपालिकाको मेयर भएर आए, उनले पनि राम्रो काम गरेर देखाइरहेछन् भन्दाखेरि यस्ता मान्छेहरूले भरोसा जितेका छन्। रवि लामिछाने आफू व्यक्तिगत रूपमा खराब छन्, तर उनले देखाएको सपना, त्यो सपनालाई, सपनाको व्यापार, सपनालाई विश्वास गर्ने मान्छेहरू छन् र आज त्यही विश्वासले त हो नि रविलाई माथि प्रतिशोध गर्दैछौ भन्छन् जनता, जबकि प्रतिशोध होइन। रवि लामिछानेले गलत गरेका थिए, गलतका विरुद्ध उनीहरूमाथि कारवाही हुँदैछ, तर जनताले के भन्दैछ भने प्रतिशोध, किनभने यो कुरा यदि प्रतिशोध थिएन भने पहिला गर्नु पर्थ्यो, अहिले गर्दैछौ तिमी यो प्रतिशोध हो भनेर जनताले भनिरहेछन्। त्यही भएर म के विश्वास गर्छु भने हामीले आशा गर्ने हो, के विश्वास गर्छु भन्दाखेरि एउटा भाष्य जुन पछिल्लो निर्माण भइरहेछ, यी पार्टीहरू मूलधारका पार्टीहरूले अब परिवर्तन गर्न सक्ने छैनन्, यिनीहरूको हातबाट परिवर्तन सम्भव छैन। यिनीहरूले जे गर्नु पर्थ्यो गरिसके, जति कमाउनु पर्ने थियो कमाइसके।
हिजो राजतन्त्रको समय जति अराजकता थियो नि, राज्य आतङ्क थियो नि एउटा पारिवारिक, या त्यहाँभित्र चाहिँ बेलगाम, संसदमा प्रश्न उठाउन नपाउने, अदालतमा प्रश्न उठाउन नपाउने, काहीँ कतै उजुर बाजुर नलाग्ने थियो नि, त्यो त एउटा संविधानमा लेखिएको थियो र उनीहरूले त्यो हक प्रयोग गरे। अहिले त अलिखित संविधानको व्याख्या गर्दै त्यही अभ्यासमा नेपालका राजनीतिक दलहरू छन् र यसर्थ नेपाली जनताले हिजोको राजतन्त्रको त्यो अराजकतालाई बिर्सिएर पनि यी दलहरूलाई सराप्नु पर्ने परिबन्ध परिस्थिति त यिनीहरूले निर्माण गरे होइन। अब मैले यहाँ मैले बिट मार्न चाहेँ, हामी अनुमान गरौँ घटना र प्रवृत्ति यिनै हुन्। आरजु राणाका सम्बन्धमा प्रश्न उठेको छ, केपी ओलीका सम्बन्धमा प्रश्न उठेको छ। यदि यिनीहरू सत्ताभन्दा बाहिर र शक्तिहीन थिए या दलमा थिएनन् भनेदेखि यिनीहरूलाई चाहिँ पक्रिनको लागि प्रहरीले हतकडी लिएर जान्थ्यो कि जाँदैन थियो होला? यी सबै कुरा आज यिनीहरू थिएनन् अरे मानिलिउँ, पदमा थिएनन्, शक्तिमा थिएनन्, काङ्ग्रेसको सदस्य मानिलिउँ आरजु राणा होइन, केपी शर्मा ओली कुनै पार्टीको नेता पनि होइन, तर यी आशंकामा चाहिँ यी मुछिएका छन् भनेदेखि प्रहरीले पक्रिन्थ्यो कि पक्रिँदैन थियो सर?
त्यसैले अघि मैले त्यही भएर कुरा मैले अघि हो, मैले यही कुरामा मैले भनिरहेको के छु भन्दाखेरि यो कुरो यी काङ्ग्रेस एमालेलाई पनि थाहा छ के अहिले सरकार किन बनाएर गए, यिनी दुईवटा मिलेर किन गए र अब फेरि आउने चुनावमा सँगै जानुपर्छ भन्ने कुरो किन गर्दैछन् त भन्दाखेरि हामी जनतामा लोकप्रिय छैनौँ भन्ने कुरो यिनीहरूले बुझिरहेछन्। तपाईँले अघि भन्नुभयो हामीले जे अघि चर्चा गऱ्यौँ यो चर्चाबाट उनीहरू प्रभावित छन्। त्यही भएर यो नयाँ खालकोले हामीलाई विस्थापित गर्न सक्छ, हामीले गरेका कर्तुतहरू भन्नुहोस् न, के तपाईँले भन्नुभएको छ आरजु राणामाथि मुद्दा जुन आरोप लागेको छ वा केपीमाथि जुन मुद्दा आरोप लागेको छ या जो जो नेतामाथि जे जे आरोप लागेको छ त्यो आरोप के सकियो त? होइन सर, राज्यको धेरै कुरामा सकिया होला, तर जनताले आफ्नो दिमागमा हिसाब राखेको छ सर, हिसाब राखेको छ।
यिनीहरू शक्तिमा थिएनन् भनेदेखि प्रहरीलाई पक्राउ गर्नलाई आधार पुग्छ कि पुग्दैन होला, जुन अहिले चर्चा छ नि, शक्तिमा थिएनन् मानिलिउँ।
यो त शक्तिमा थिएनन् भने त यिनीहरूलाई पक्राउ गर्ने आधार पुग्थ्यो, जान्थे, अनुसन्धान हुन्थ्यो नि सर, अनुसन्धान हुन्थ्यो। अब त के छ भने अनुसन्धान गर्नु भने तपाईँ, अनुसन्धान गर्न खटाउने मान्छे पुलिस पनि तपाईँकै, अनि अनुसन्धान गरिसकेपछि अभियोजन गर्ने सरकारी वकिल पनि तपाईँकै, अनि तपाईँले हुन्न यो होइन भनेर भन्न पाउने मिडिया पनि तपाईँकै, राष्ट्रिय मिडिया लगायतका कुराहरू तपाईँको सबै। तपाईँले जे भ्रम सिर्जना गर्न चाहनुहुन्छ, जे चिज गर्न चाहनुहुन्छ त्यो त शक्तिको आधारमा तपाईँले गरि नै राख्नु भएको छ। तर मैले यहाँनिर मात्र के भन्न खोजिरहेको छु भन्दाखेरि जे भइरहेछ यसबाट हामीले जित्यौँ, हामीले यो विजय प्राप्त गऱ्यौँ या हाम्रो अपराधहरूलाई हामीले ढाकछोप गऱ्यौँ, अब हामीले सदाका लागि हाम्रो अपराधमाथि पर्दा हाल्यौँ भन्ने कुरो सोच्नु गलत हो। कुनै दिन आउँछ, मैले अघि फेरि भनिरहेको छु, मैले कुनै दिन आउँछ यी मान्छे, यी राजनीतिक दलहरूका विरुद्ध जनमत बन्छ, त्यो बनेर आयो, प्रमाणित भयो। मैले जुन भनिरहेको छु हाइपोथेसिस होइन, यो प्रमाणित भएको कुरा हो। मैले प्रमाणित गर्ने सिलसिलामा भने दुई चारजना नेताहरूको कुरा गरेँ, बालेन भन्नुहोस्, गोपाल भन्नुहोस्, रवि लामिछानेको पार्टीका अरू मान्छे भन्नुहोस्, पार्टीका अरू मान्छेहरू कसरी आएका हुन्? माधव नेपालकोले चुनाव जित्ने ठाउँमा तपाईँको त्यो के अरे यो मेरो जहाँबाट तपाईँ हामी इन्टरभ्यू गर्दैछौँ यो ठाउँबाट सोभिता गौतमले जितिन् किन?
सोभिता गौतम।
नाम चलाए मान्छे हो सोभिता गौतम? होइन। किन हो भन्दाखेरि सपना, रवि लामिछाने जे कुरा देखाएका थिए सपना, जे कुराहरू उनले गरेका थिए, सुशासनको कुरा गरिरहेका थिए, सुशासन उनले गर्न सकेनन्। उनी सरकारमा आएर सुशासन गरे गरेनन् भन्ने कुरा छुट्टै हो, उनले त्योभन्दा पहिला गरेका कर्तृत्व नै फेरि हो। उनी सरकारमा आएर कति राम्रो गलत गरे भन्ने कुराको छुट्टै विश्लेषण हुने होला, त्यो सरकारमा आउनुभन्दा अगाडि गरेका कुराहरूको कति काम गरेका थिए भन्ने कुराको अर्को विश्लेषण हुने होला। त्यही भएर सुशासन भनेर त सरकारमा आएपछिको अवस्थाको सुशासन हो नि। त्यही भएर त्यो अवस्थाले गर्दाखेरि त्यो सपना मरेको छैन अझै
ए भनेपछि रवि लामिछानेले पदमा रहनुभन्दा पहिले गरेको कर्तुत भएको हुनाले, पदमा रहँदाखेरि गरेका कर्तुतहरू अहिलेसम्म बाहिर नआएको हुनाले अझै पनि रासोपा प्रति नागरिकहरूको भरोसा जीवितै छ भन्ने कुरा यहाँको।
हो। त्यो भएर रासोपाप्रतिको भन्दैछु, रवि लामिछानेप्रतिको भनिरहेको छैन मैले। यहाँनिर छुट्याउनु के पर्छ भन्दाखेरि रवि लामिछाने राजीनामा दिनु पर्थ्यो, दिएनन्, सबै चिज गलत गरिरहेछन्, त्यसले गर्दाखेरि रासोपालाई असर गरिरहेछ, यो सबै आफ्नो ठाउँमा छ। तर रासोपालाई जुन सपना, जुन एउटा परिवर्तनको सपना या चेन्जको जुन कुरो उसले देखाएको थियो, अब मलाई लाग्छ त्यो त्यस्तै सपना देखाउने रासोपै नहोला, अर्को कुनै पार्टी होला,
र कुनै व्यक्तिले त्यो पार्टी बनाउला।
कुनै पार्टी व्यक्तिले पार्टी बनाउला, आशा लाग्दा व्यक्तिले पार्टी बनाउला, जनताको भरोसा गर्ने मान्छेले पार्टी बनाउला, या चिन्दै नचिनेको बालेन जस्तो मान्छेले पार्टी बनाउला। मान्नुहोस्, बालेन त अहिले आयो भने त चिनिसक्यो नि त। कुनै यस्तो मान्छे आउला जो चिनिएको छैन, पोलिटिकल सिनेरियोमा चिनिएको छैन, राजनीतिक रूपमा राजनीतिज्ञको रूपमा चिनिएको छैन, त्यस्तो मान्छेहरू बाहिर आउलान्, त्यस्तो मान्छेले पार्टी बनाउलान् र त्यस्तो मान्छेले जनताको भरोसा जित्न सक्छन्, जनताले पत्याउन सक्छ, किनभने जनताले परिवर्तन खोजिरहेछ। त्यो स्थिति हुन सक्छ भन्ने मेरो विश्वास छ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र नेपालको समग्र राजनीतिलाई विवेचना गर्ने अवसर पनि मिल्यो। विश्वास गरौँ, सन् 2001 सम्ममा तपाईँको युरोपको देश जर्जियाको अत्यन्तै आलोचना हुने गर्थ्यो, संसारकै भ्रष्ट देशमध्ये एक। त्यहाँ नागरिकहरूको एउटा एक तहको विद्रोह भयो र नागरिकहरूले आफ्नो सत्ता निर्माण गरे। त्यस पछाडि आमूल परिवर्तन भयो। त्यो आमूल परिवर्तन कानुनभन्दा केही विपरीत पनि थियो, तथापि त्यस बेला त्यहाँको अदालतले तत्कालका लागि नजरअन्दाज गरिदियो सरकारका ती गतिविधिहरू र त्यो आमूल परिवर्तन गर्नलाई त्यहाँको सरकार सफल भएको थियो। यद्यपि अहिले पनि त्यो आन्दोलन अर्कै मागसहित जारी छ। भनिरहँदाखेरि नागरिकले चाहे भनेदेखि र राज्य सत्तामा त्यो तहको व्यक्ति नेतृत्व पुग्यो भनेदेखि त्यो असम्भव देखिँदैन। तथापि विद्रोहका लागि यो हाम्रो कामना पनि होइन। नेपालको यही राजनीति सुध्रिनेछ र सुशासनका लागि फेरि पनि दुधले नुहाएर प्रयास थाल्नेछ, विश्वास गरौँ। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई मौका दिनुभयो त्यसका लागि धन्यवाद।